जुन निर्वाण, बुद्धको जुन निर्वाण भन्ने चाहिँ निर्वाण अवस्था अब जुन हाम्रो आध्यात्मिक वेदान्तमा चाहिँ अब समाधि पछिको उसमा चाहिँ पुर्याउँछ, त्यो अवस्थालाई नै शून्य भयो भन्ने किसिमले पनि व्याख्या गरिएको छ। सो यसबारे अब धेरै मैले भन्नुभन्दा हाम्रो दयारामजीले नै चाहिँ बढी प्रष्ट रूपमा बताउनु हुनेछ। र हाम्रो कार्यक्रम सुरु गर्नको लागि चाहिँ म हाम्रो दिनारजी आँखा चिम्लन सुरु गरिसक्नु भएको छ। अयोध्याजी, तपाईँलाई चाहिँ सुरु गर्न चाहिँ यो हाम्रो ओम र गायत्री मन्त्र गर्नको लागि चाहिँ अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस् त, धन्यवाद हेमन्तजी, र सबैलाई फेरि स्वागत छ। मेरो उ त्यो छ,
आइरहेछ आवाज।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ॐ भूर्भुवस्वः। ॐ नारायण विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ भूर्भुवस्वः। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यकरवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हस्।
हजुर, अब हाम्रो दयारामजी, तपाईँलाई चाहिँ फ्लोर उपलब्ध छ, आफ्नो प्रवचन प्रस्तुति सुरु गर्नुहोला। हस्, धन्यवाद।
नमस्कार, जोजोलपा। म डाक्टर दयाराम श्रेष्ठ लुभू, हिन्दू धर्म सर्कलको आयोजनामा हुने गरेको अमेरिकामा प्रत्येक शुक्रबार साँझको यो जुम अन्तर्गतको सत्सङ्ग कार्यक्रममा मलाई अतिथिको रूपमा नागार्जुन र शून्यतावादको विषयमा केही शब्द बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद डाक्टर हेमन्त श्रेष्ठ सर। यसभन्दा अघि मैले यस कार्यक्रमको सञ्चालन गर्ने अवसर प्राप्त भएको थियो। मैले प्रस्तुत गरेको सञ्चालन कार्यक्रममा सहभागी भई र वक्ताहरूलाई सम्पर्क गरी प्रवचनकर्ता जुटाई सहयोग गर्नुभएकोमा विशेष गरी दिनार बाबु सहित अन्य महानुभावहरू र विशेष गरी प्रवचनकर्ताजीहरूलाई हार्दिक नमन र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सञ्चालनका क्रममा केही गल्ती त्रुटि भएको भए हार्दिक गल्ती स्वीकार गरी आगामी दिनहरूमा सच्याउने प्रयास गर्नेछु। मेरो यो विशेष कार्यक्रमहरू आउँदो केही शनिबार नै परेको हुनाले केही हप्ताको लागि अब्बल अध्येता माहिर विद्वान डाक्टर हेमन्त श्रेष्ठलाई यो कार्यक्रम केही हप्ता सञ्चालन गर्न हुन म अनुरोध गर्न चाहन्छु। त्यसपछि यसको निरन्तरता पालो पालो हुने नै छ। हेमन्तजीलाई आगामी कार्यक्रम सफलतापूर्वक आकर्षक ढङ्गले सञ्चालन गर्न हुनेछ भनी आशा गर्दै हार्दिक शुभकामना समेत व्यक्त गर्दछु। आज मिति 2082 साल माघ 3 गते चतुर्दशी, अमेरिकामा जनवरी 16, 2026। अब म आज मलाई प्राप्त भएको यो शुभ अवसरको सदुपयोग गर्दै प्रवचन कार्य अघि बढाउन चाहन्छु। आशा छ सबै मुमुक्षुहरूलाई अत्यधिक लाभ हुनेछ। आजको विषय रहेको छ आचार्य नागार्जुन र शून्यतावाद। यो आजको यस कार्यक्रममा सुरुमा नागार्जुनको परिचय, उहाँसँगको जीवनी र घटनाहरू, रहस्यमय घटनाहरू र मध्यम मार्गको सिद्धान्त र त्यसको विस्तृत विवरण अनि निष्कर्षसहित प्रस्तुति, समापन र छलफल तथा अन्तर्क्रिया कार्यक्रम हुनेछ। परिचयको कुरा गर्दा चाहिँ नेपाली शब्दकोशमा पाइने नागार्जुनको शब्दबारे के लेखेको छ भने, एउटा चाहिँ भारतको विदर्भ प्रदेशमा जन्मिएका बौद्ध दर्शनका प्रमुख आचार्य भनिएको छ। अर्कोमा चाहिँ काठमाडौँको उत्तरतर्फ रहेको बालाजुबाट सुरु भई आर्येश्वरसम्मको टुङ्गिने एउटा डाँडो भनेर भनेको छ भने अर्कोमा चाहिँ 84 सिद्धहरूमध्ये एक भनेर डिक्सनेरीमा भनिएको छ। यो नागार्जुनको बारेमा केही सोधखोज गर्ने क्रममा मैले 100 जति पेजको यो उसको बारेको सूचनाहरू सङ्कलन गरेका थिएँ। त्यसमा भए अनुसार चाहिँ मैले प्राप्त गरेको सूचना अनुसार चाहिँ उहाँ चाहिँ नागार्जुन चाहिँ एक उच्च कोटिको दार्शनिक, मध्यम मार्गका संस्थापक, रसायनशास्त्री, वैज्ञानिक, एसियाको अल्बर्ट आइन्स्टाइन अनि एकजना तर्कशास्त्री, तन्त्रविद, योगी अनि आचार्य, पाली संस्कृतिका ज्ञाता, महायानका व्याख्याता, खगोलविद, ज्योतिषी, चिकित्सक, आयुर्वेदी र 84 सिद्धहरूमध्ये एक भनेर यसरी बहुमुखी प्रतिभाशाली व्यक्तिको रूपमा चिनिएको देखिन्छ। सामान्य रूपमा नागार्जुनको नाम गरेको व्यक्तिहरूमा भारत भूमिमा जन्म लिएका तीन प्रकारको भनेर बुझ्न सकिने अवस्था रह्यो। भारतमा नै मूल रूपमा नागार्जुन भनेर एउटा दार्शनिक, अनि अर्को चाहिँ त्यसपछि बिचको समयमा एक योगी व्यक्ति, अनि यो अहिलेको समयमा चाहिँ एउटा साहित्यकारको रूपमा नागार्जुन भनेर चिनिएको अवस्था रहेको छ। नेपालको सन्दर्भमा कुरा गर्दा त पनि एउटा व्यक्ति अनि नागार्जुन भनेको वन, एउटा पर्वत अनि नागार्जुन गुफा, यतिसम्म भयो कि त्यो काठमाडौँ उपत्यकाको उत्तर पश्चिममा रहेको एउटा जङ्गल र पहाड छ, त्यसलाई नागार्जुन वन र नागार्जुन चुचुरो भनेर भनिएको छ। त्यसै नागार्जुनको नाममा नागार्जुन नगरपालिका भनेर अहिले नगरपालिका समेत बनाएको अवस्था छ। जुन वनमा चाहिँ नागार्जुन बसेको, पर्वतमा घुमेको अनि त्यहाँ एउटा गुफा रहेको छ, त्यो गुफामा तपस्या गरेको भनेर अनि ती 84 सिद्धहरूमध्ये एक भनेर नेपालमा यसरी चिनिएको छ। अनि यो सोधखोज गर्ने क्रममा अनि बैतडीको भरार तटमा चाहिँ एउटा नागार्जुन देवताको मन्दिर पनि रहेको छ। त्यो नागार्जुन देवताको प्रभाव देवता पाण्डव वंशीय देवता सात भाइ भएर सात स्थानमा मन्दिर बनाएको भनेर उल्लेख गरिएको छ। त्यहाँ चाहिँ वैकुण्ठ चतुर्दशीको दिनमा मेला लाग्ने अनि त्यो चौघान बाबाको मिट नागार्जुन मन्दिर हो र अनि बब्रुवाहन र इन्द्रको छोराको कथासँग सम्बन्धित भएको मन्दिर भन्ने चिनाइएको छ।
नागार्जुन पहाड रहेको 84 सिद्धहरूमध्ये एक भारतमा विभिन्न स्थानमा नागार्जुन मन्दिर पनि रहेको पाइन्छ। यो हामीले यो छलफल गर्न खोजेको नागार्जुन चाहिँ ज्योतिषीले त्यो व्यक्ति नागार्जुन जन्मदा चाहिँ ज्योतिषीले भारतमा पनि नागार्जुन नामको साधु कवि र प्राचीनकालीन नामहरूको ले प्रसिद्ध भयो, मैले अघि नै भने। अहिले हामी चाहिँ यो पहिलो नागार्जुनको बारेमा चर्चा गर्नेछौँ। उहाँ चाहिँ विदर्भ स्थानको ब्राह्मण, ईसापूर्व पहिलो र पछिको पहिलो सदी सन् 196 र 97तिर जन्मिएको बौद्ध गुरु तपस्वी भनेर बुझ्न सकिन्छ। उहाँ जन्मेको चाहिँ एकदमै कुलीन धनी परिवारमा थियो। त्यही भएर भोगविलासी जीवनमा उहाँको जीवन बितेको र उहाँ जन्मेपछि ज्योतिषीलाई देखाउँदा चाहिँ उहाँको आयु चाहिँ एकदमै कम भएको भनेर बताएपछि अनि आमा बाबुलाई साह्रै चिन्तन भएर अब बल्ल बल्ल जन्ममा पाएको आफ्नो छोरोको उमेर चाहिँ धेरै कम, आयु कम भएको भनेर विभिन्न पुरोहित पण्डितहरू ब्राह्मणहरूलाई बोलाएर 100जना ब्राह्मणलाई भोजन गराएर उहाँलाई 7 महिना लम्ब्याएको भनिएको छ भने 100जना भिक्षुलाई भोजन गराएर उहाँको आयु 7 वर्ष लम्ब्याइएको थियो। अनि यसरी हुँदा हुँदा पनि आयु सकिन लागेपछि चाहिँ अब मेरो छोरो मर्न लाग्यो, अब यो मरेको चाहिँ हामी कसरी हेर्ने, आफैले जन्माएको छोरालाई हेर्न नसक्ने भएकोले अब यो मरण अवश्य हुन्छ, यो मर्न हामी सहन पनि सक्दैन, हेर्न पनि सक्दैन भनेर एकजना आफन्तलाई छोरालाई जिम्मा दिएर यो मेरो छोरालाई उत्तर दिगतर्फ भ्रमण गर्न लगाउनु अनि उसको आयु सकेर जहाँ मृत्यु हुन्छ त्यहाँ नै दाह संस्कार गरेर फर्किनु भनेर जिम्मा लगाएर छोरालाई पठाइदियो। अनि यही क्रममा विभिन्न स्थानहरूमा जाँदा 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 अनि नालन्दा विश्वविद्यालय परिसर पुगेको थियो। त्यही बेला त्यहाँ परिसरमा रहेका नालन्दा विश्वविद्यालयका भिक्षु राहुल भद्रले यसरी ल्याएको देखेपछि यो बालक को हो, कहाँबाट आएको भनेर सोद्धा चाहिँ अनि यसरी ल्याएको भनेर सबै वृत्तान्त भिक्षु राहुललाई बताइयो त्यो नातेदारले। अनि यो कुरा सुनेपछि भिक्षु राहुलले चाहिँ सबै सुनिसकेपछि म यस बालकलाई बाँचुन्जेल म पाल्छु, सकेसम्म यसको दोष मुक्त गराउँछु भनेर आफूले जिम्मा लिएर अनि त्यही नालन्दा विश्वविद्यालयमा भिक्षु बनाएर अध्ययन अध्यापन गरेर शिक्षा दीक्षा दिएर हुर्काउँदै गएपछि चाहिँ अनि तेज दिमाग भएको र अध्ययन र सिकाएको कुरा चाहिँ एकदमै फास्ट ट्र्याकबाट बुझ्न सक्ने क्षमता भएको देखेर अनि ऊ त्यस बालकलाई त्यो भिक्षु राहुलले चाहिँ आचार्य पदवी दिएर नागार्जुन भनेर नाम दिएको रहेछ। अनि यसै विषयलाई चाहिँ अर्को प्रसङ्ग पनि मैले प्राप्त गरेँ। त्यो प्रसङ्ग अनुसार चाहिँ त्यो व्यक्ति चाहिँ एकदमै अदृश्य शक्ति प्राप्त भएको व्यक्ति रहेछ। अनि त्यो हावामा हिँड्ने, कसैले नदेखिकन अनि फाल हाल्न सक्ने, नदेख्ने गरी विभिन्न ठाउँमा अदृश्य रूपमा भ्रमण गर्न सक्ने क्षमता भएको व्यक्ति, त्यसैको आफूसँग भएको क्षमता पनि साथीहरूलाई पनि त्यो सिकाएर त्यो अदृश्य हुन सक्ने शक्ति क्षमता प्रदान गरेर ती साथीहरूसँग मिलेर दरबारभित्र गएर रानीसँग अनेक जिस्काउने, उसँग अनैतिक सम्बन्ध राख्न खोज्ने गर्ने गर्दथ्यो रे। अनि त्यसपछि रानीलाई चाहिँ एकदमै अप्ठ्यारो महसुस भएर राजालाई सुनाए। अनि त्यो राजाले थाहा पाएपछि चाहिँ जुक्ति निकालेर त्यसरी जिस्काउन आउनेलाई मार्ने योजना बनाएछ। अनि सैनिकहरूलाई यस्तो आदेश दियो कि कुनै पनि तरिकाले त्यो रानीको कोठाभित्र आएको सङ्केत भएमा हावामा नै जथाभावी तरवार चलाएर सबैलाई मार्नु भनेर आदेश दिए। अनि त्यही अनुसार चाहिँ भोलिपल्ट त्यस्तै जिस्काउनु भनेर साथीहरूसहित गएको थियो। त्यही बेला तयारी अवस्थामा रहेको सैनिकहरूले हावामा सबैतिर तरवार चलाएपछि उसको साथीहरू भक्काभक मर्न थाले। अनि उसलाई पनि तरवारले चोट लागेछ। अनि दौडेर रानीको सिंहासनको पछाडि बसेर लुकेर उसको ज्यान बच्यो। अनि अरू सबै उसँग गएका साथीहरू चाहिँ सबैको मरण त्यो तरवारको प्रहारबाट भएपछि चाहिँ उसलाई चाहिँ यति विरक्त लाग्यो कि, यति पस्ताव लाग्यो कि यसरी सुख र मोज मस्ती भएको अवस्था पनि क्षणभरमै नष्ट भयो, मोज मस्ती गर्न पनि मन लागेन। अनि धेरै नै चिन्तन भएपछि चाहिँ यो सबै बाहिरी सुख रहेछ भन्ने मनमा विचार उत्पन्न भयो। अनि त्यो बाहिरी सुख सच्चा सुख होइन भनेर सबै कुरा त्यागेर कसरी सुख प्राप्त गर्न सकिन्छ भनेर भौतारिँदै हिँड्न थाल्यो। अनि त्यो भौतारिँदै हिँड्न थालेपछि पीडा बिर्सनलाई भिक्षु बन्न गयो। अनि भिक्षु बन्ने क्रममा प्रज्ञा पारमिता परेपछि उसको पीडा बिर्सिएको र त्यो पहिलाको अपराध बोध भएर अनि धेरै अध्ययन गरेर शून्यताको ज्ञान प्राप्त भएको भनेर एउटा भनाइ चाहिँ त्यसरी प्राप्त भएको छ। तर बौद्ध दर्शनको दृष्टिकोणले अलि भिन्न रूपमै रोचक प्रसङ्ग दिएको छ। बुद्धले नै आफ्नो प्रवचनको क्रममा यो मेरो जन्मपछि 400 वर्षपछि अर्को नाग भन्ने शब्द उल्लेख गरेर नाग नामको भिक्षुको रूपमा जन्मनेछ र नागलोकमा गएर त्यसले बुद्ध धर्मको पृथ्वीलोकमा बुद्ध दर्शनको प्रचार गरिनेछ भनेर त्यो लङ्का अवतार सूत्रमा त्यो बताइएको छ। 400 वर्षपछि भविष्यवाणी भनेर यो लङ्का अवतार सूत्रमा उल्लेख गरिएको। अनि एउटा के छ भने बुद्धको समयमा त्यस बेलाको समय, परिस्थिति र मनुष्यको मनस्थितिको कारणले बुद्धको अवसान हुने थाहा पाएपछि बुद्धले त्यसको सुरक्षा हुन नसक्ने देखेर एउटा विश्वसनीय नागराजालाई गुह्य रूपको बुद्ध सम्बन्धी आफूले गरेको सबै कुरा उल्लेख भएको एउटा प्रज्ञा पारमिता जिम्मा दिएको थियो। नागार्जुन नामको भिक्षु बनेपछि तन्त्र साधना गरेर नागहरूसँग मित्रता गरेको, नागलोकमा गएर नागहरूलाई धर्मोपदेश दिएर प्रसन्न पारेर त्यहाँ रहेको प्रज्ञा पारमिता ल्याई गहन अध्ययन गरेको थियो। त्यसबाट त्यही भिक्षु त्यही नागार्जुन चाहिँ त्यही नालन्दा विश्वविद्यालयमा रहँदा रहँदै अध्ययन गर्ने क्रममा त्यहाँ भएका सबै पुस्तकहरू अध्ययन गरेर पनि नपुगेर अनि साधना गर्न थाल्यो। अनि त्यो साधनाबाट उसलाई चाहिँ अन्तर्ज्ञान प्राप्त भयो। त्यही अन्तर्ज्ञानको व्याख्या गरेर बौद्ध दर्शन सम्बन्धी र अन्य विषयसँग सम्बन्धित 20वटा पुस्तकहरू उहाँले लेख्नु भएको थियो। यो साधनाको क्रममा नै यतिसम्म गहिराइमा पुग्यो कि सबै जानेर नागहरूसँग मित्रता कायम गरेर अनि नागहरूलाई रिझाएर उता नागलोकसम्म पुगेर अनि नागलोकलाई जिम्मा दिएको त्यो प्रज्ञा पारमिता ल्याएर त्यो पुस्तक अध्ययन गरेर उसले थप बुद्ध सम्बन्धी व्याख्या गर्न थालेर ती पुस्तकहरू लेख्न थाल्यो। ती 20वटा पुस्तकमध्ये बौद्ध धर्मसँग सम्बन्धित मूल रूपमा मध्यमक कारिका भन्ने, मध्यमक शास्त्र, शून्यता सन्तप्ति, युक्ति खस्तिका, विग्रह व्यावर्तिनी र अनि सबैभन्दा उहाँको धेरै नै महत्त्वपूर्ण रूपमा रहेको मूल्य माध्यमक कारिका र रत्नावली रहेको छ। त्यो रत्नावली भन्ने पुस्तकमा बालसखा, उसको एउटा बालसखा थियो, सँगै खेल्ने, सँगै हुर्किएका, त्यो पछि गएर राजा भएर त्यो राजालाई लेखेको कवितात्मक शैलीको पुस्तक थियो। मध्यमक शास्त्र वा माध्यमिक दर्शन, यसरी उच्च कोटिको दार्शनिक नै हुन पुग्यो। हालको पूर्वी र पश्चिमी गोलार्धमा पनि विश्वविख्यात सबैजसो आधुनिक विश्वविद्यालयमा, गुम्बामा, बौद्ध अध्ययन केन्द्रमा, बिहारमा र अन्य लाखौँ प्रतिष्ठानहरूमा उहाँको बारेमा र उहाँको दर्शनको शून्यतावादको प्रसिद्ध पढाइ हुने गर्दछ। त्यही भएर बुद्ध पक्षको उच्च कोटिको व्यक्तित्व भनेर भारत, चीन, जापान, नेपाल, विशेष गरी महायानसँग सम्बन्धित व्याख्याता भनेर दोस्रो बुद्धको रूपमा पनि उहाँलाई लिइएको छ। श्रीलङ्का अवतार सूत्र अनुसार नै देशको नाम पनि तोकेको र भविष्यवाणी यसरी नाग भन्ने हुने भनिएको प्रसङ्गमा उहाँले विश्वविद्यालयमा रहँदा धेरै अध्ययन र साधना गरेको कारणले यतिसम्म भयो कि उहाँले एउटा अजन्मा मन्त्र पनि प्राप्त गरेको र त्यो मन्त्र जप गरेर आफू प्राकृतिक कारणले कहिले पनि मृत्यु नहुने सिद्धि प्राप्त भएको थियो। त्यसै बेलामा गौतमी पुत्र, जो गौतमी पुत्र नाम गरेको बच्चा बेलाको साथी एउटा देशमा राजा भएको खबर उसले सुनेछ। त्यसपछि त्यो आफ्नो बच्चा बेलाको साथी सातवाहन वंशका गौतमी पुत्र राजा भएको खबरले उसलाई धेरै नै हर्षित तुल्यायो। साथै आफू पनि विद्यालय पारङ्गत भएर विभिन्न अलौकिक कार्य गर्न सफल भएकोले आफूले गरेको त्यो अनुभव गरेको कुरा सबै समेटेर संस्कृत भाषामा आर्यगीति छन्दमा एउटा कविता तयार पारेछ। त्यो कविता चाहिँ 123 श्लोकको रहेको छ। त्यो कवितामा चाहिँ आफूले प्राप्त गरेको सिद्धि भएको कुरा सबै पक्षलाई समेटेर बुद्धको अनुयायी भएर आफूले गरेको प्रगतिको बारेमा इतिवृत्तान्त सारांशमा त्यो लेखेको थियो, जसमा सामान्यदेखि राजासम्म, राजादेखि रङ्कसम्मकोले बुद्धको अनुयायी बनेर निर्वाण प्राप्त गर्न सक्ने, तिमी पनि राजा भएको र राजकाज सम्हालेको, रानी भएको, छोरा परिवारसहित गृहस्थमा बसेका छौ। तिमीले पनि यसरी गृहस्थ भएर राजा भएर पनि सामान्य जनता भएर पनि मैले जस्तै सिद्धि प्राप्त गर्न सकिन्छ, निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने त्यो कवितामा भाव थियो। स्वभावबाट स्वतन्त्र, स्थायित्व, आत्मसत्ता नभएको, परनिर्भर रूपमा वस्तु हुने यथार्थलाई नै शून्यता भनेको, भिक्षु भएर मात्र लुगा फेरेर बिहारमा बसेर मात्र ज्ञान प्रज्ञा निर्वाण प्राप्त गर्नु पर्दैन। आफ्नो पेसा व्यवसाय अँगालेर पनि बुद्धको शिक्षा अँगालेर शील पालना गरेर बुद्धको शिक्षाले दिएको ज्ञान अनुसार फलो गरेर वस्तु व्यक्ति आदिलाई बुझेर बोध प्राप्त गरेर प्रज्ञाको माध्यमबाट पनि निर्वाण प्राप्त गर्न सकिन्छ। त्यस्तै शून्यतालाई केन्द्रबिन्दु बनाएर सबै अस्थिर अनित्य भनेर जानेमा अनुभूति गर्दा कुनै पनि वस्तुको स्वभाव वा धर्मको स्वतन्त्र अस्तित्व नभएको वा परनिर्भर भएको भनेर जानेमा त्यस वस्तुप्रतिको मोह नहुने हुन्छ। दुनियाँमा भएको वस्तुको वास्तविक तथ्य बुझेर बुझाएर प्राप्त निर्माण गर्न सकिन्छ भनेर यो एकदम उपयोगी छ। यो कुरा हर तहले राम्रोसँग बुझ्नु र मैले जस्तै पालना गर्नु अनि तिमीलाई पनि निर्वाण प्राप्त हुन्छ भनेर जिस्ट रूपमा त्यो संस्कृत भाषामा कविता लेखेर त्यो बेला सुहृद अर्थात् हार्दिक मित्र भनेर सम्बोधन गरेर त्यो चिठी चाहिँ राजालाई पठाएको थियो। त्यो पत्र प्राप्त भएपछि राजा चाहिँ अति नै औधी खुसी भएको थियो। त्यो पत्रमा उल्लेखित रचना राजाले धेरै नै रमाइलो र मनमुटुमै छोएको कारणले उसले चाहिँ सुललित छन्दमा सधैँ भटभट्याएर पढ्न थाल्यो। अनि त्यो पढेको सुनेर रानीले पनि पढ्न थाल्यो, अनि अरू राजकुमारहरूले पनि त्यो पढ्न थाल्यो। त्यसको प्रेरणाबाट राजा चाहिँ साधना गरेर नागार्जुनले जस्तै योग र सिद्धि प्राप्त भयो। जस्तो नागार्जुनको अवस्था भयो त्यस्तै अवस्था सिद्धि र यो जति गुणहरू छन् अमरत्व प्राप्त गर्ने कुरा पनि त्यो राजामा प्राप्त भयो। अजन्मा मन्त्र जपेर अमरत्व पनि प्राप्त भयो। अनि यो थाहा पाएर मन्त्री जनता जनार्दनले पनि त्यही लयमा गाउने अनि त्यसमा सङ्गीत भरेर नाच्ने बजाउने गर्न थाल्यो। यो यतिसम्म लोकप्रिय भयो कि हाम्रो भानुभक्तको रामायणमा जस्तै घर घरमा गाउन थाले। यतिसम्म कि इनारमा बिहान सबेरै पानी लिन जाने महिलाहरूले पनि त्यसरी गाएर इनारबाट पानी झिक्ने लैजाने गर्ने यो कुरा चाहिँ ह्वेनसाङको यात्रा वृत्तान्तमा उल्लेख गरिएको छ। अनि राजाको बढी आयु भएको मात्र नभएर आजन्म वा अमरत्व पाएको कुरा उसको जेठो छोरा राजकुमारले थाहा पाएछ। अनि यो कुरा थाहा पाएपछि त अब राजा चाहिँ अमरत्व भएको, बाउ चाहिँ अमरत्व भइसकेपछि त आफू त कहिले राजा हुन पाएन भनेर मनमा खुल्दुली भएपछि चाहिँ अब कसरी के गर्ने, आफ्नो मनको कुरा कसलाई भनौँ भनेर अनि उसको आमालाई भन्न पुगेछ। आमा, म त अब कहिले राजा हुन नपाउने भयो, बुवा त कहिले पनि नमर्ने भयो भनेर आमालाई सोधेपछि चाहिँ आमाले चाहिँ एउटा गोप्य कुरा छोरालाई खोल्यो कि नागार्जुनको मृत्यु प्राकृतिक कारणले हुँदैन, तिम्रो बुवा पनि प्राकृतिक कारणले मर्दैन, यदि अन्य कारणले मार्न सकेमा तिम्रो बुवा पनि मर्छ भनेर नागार्जुनलाई भेट्न पठाए। अनि नागार्जुन एउटा सिद्ध र बोधिसत्व भएकोले उसले केही उपाय बताउँछ कि भन्ने मनमा चाहिँ राजकुमारलाई लागेर ऊ भेट्न गयो। त्यसपछि छोराले चाहिँ नागार्जुन भेटेर आफू राजा हुने उपाय बताउन आग्रह गरे। अनि सुरुमा आग्रह गर्दा पनि उसले चाहिँ त्यो कुरा इन्कार गरे। अनि त्यो नमानेपछि चाहिँ उसले तरवारले नागार्जुनलाई मार्न खोज्यो। दुवैको युद्ध भयो। धेरै पटक तरवारले प्रहार गर्दा पनि उसलाई मार्न सकेन। लामो समयसम्म युद्ध भएर पनि नसक्ने त्यो त नागार्जुनले थाहा नै थियो। त्यसपछि त अब साथीको छोरा राजा हुनको लागि यस्तो कष्ट गरेको भनेर उसप्रति दया जागेर आफू अमरत्व भएको र प्राकृतिक रूपमा नमर्ने तर उनको मृत्यु कसरी हुन्छ भनेर सबै कुरा उसलाई बताइदिए। त्यसअनुसार चाहिँ नागार्जुनले पूर्वजन्ममा एउटा कुशले एउटा सानो किरालाई टाउको छिनाएर काटेर मारेको थियो। त्यो कुशले रेटेर टाउको अलग पारेर मारेको हुनाले यो जन्ममा मलाई मार्ने नै हो भने त्यो कुश ल्याएर मलाई मार्नु भनेर भनेछ। त्यो मारेपछि चाहिँ कुशले रेटेपछि मेरो अलग भएको गीत अलि पर लैजानु, सँगै राख्यो भने फेरि जोडिन सक्छ, तिमीलाई गाह्रो होला भनेर दुवै शिर र जिउ अलग राख्नु भनेर सबै सिकाए।
अनि सो अनुसार चाहिँ राजकुमारले कुशले रेटेर मार्यो र आफू राजा भयो। हाल पनि यो भारतको नागार्जुन कोण्डा भन्ने ठाउँमा चाहिँ अलग राखेको जिउ र टाउको छुट्टिएको मन्दिर अद्यापि छँदैछ। यो कथा चाहिँ जुन भारत र तिब्बतमा धेरै नै प्रख्यात भयो। नेपाल सन्दर्भमा कुरा गर्दा चाहिँ जुन ओशोको प्रवचन र ओशोका अनुयायीहरूले विभिन्न प्रवचनका क्रममा ओशोले बताएको कथामा चाहिँ भैँसीलाई जप्न लगाएको र भैँसी बन्न पुगेको भनेर प्रवचनहरूमा सुन्न पाइन्छ। तर नेपालको स्वयम्भू पुराणमा उल्लेख भए अनुसार चाहिँ नागार्जुनले नेपालको स्वयम्भू दर्शन गर्न आएको, त्यस बेलामा हालको नागार्जुन डाँडामा रहेको गुफामा तपस्या गरेको र नागसिद्धि प्राप्त गरेको भनेर उल्लेख छ। त्यसअनुसार त्यस ठाउँमा वज्राचार्य र शाक्यहरू र अन्य वज्रयानी अन्य बौद्ध अनुयायीहरूले पनि यस्तै रूपमा मानिरहेको छ। तर यो कुरा चाहिँ भारतीय स्रोतमा त्यस्तो व्याख्या पाइँदैन। अनि ओशोले बताए अनुसार भैँसी जप्न लगाएर सिद्ध भएको कुराको खोजनीति त गर्न पर्ने छ, यसमा अध्ययन गर्न बाँकी छ। तर भारतीय पुस्तकहरूमा पाएको एउटा कथा चाहिँ त्योसँग सम्बन्धित के छ भने नागबोधि भन्ने एउटा चेला भैँसी पालक रहेछ। अनि त्यो भैँसी पालक चाहिँ गुरु नागार्जुनको चेला रहेको छ। अनि चेलाको रूपमा सम्पर्कमा आएपछि उसलाई नागार्जुनले यमान्तक भन्ने भैँसी अनुहार भएको देवताको साधना गर्न लगाएको थियो। त्यसअनुसार त्यो शिष्यले पनि साधना यति तीव्र रूपमा गर्यो कि भैँसीको शिर भएको देवताको ध्यान गर्दा तीव्र रूपमा साधना गरेर त्यो साधना गरेको ठाउँबाट बाहिर समेत आउन नसक्ने भएपछि अनि नागार्जुनले चाहिँ त्यो भैँसीको सिंहको टुप्पोमा केन्द्रित भएर ध्यान गर्न गर, त्यसपछि तिम्रो सजिलो हुन्छ, तिमीलाई सजिलो हुन्छ भनेर त्यसरी ध्यान चाहिँ भैँसीको सिंहको टुप्पोमा केन्द्रबिन्दु बनाएर ध्यान गर्दा गर्दै त्यो व्यक्ति शून्यताको अनुभूति हुन गएर नागबोधि पनि सिद्ध हुन गएको। यो कुरा चाहिँ 84 सिद्धहरूको वृत्तान्तमा पनि उल्लेख गरेको पाइन्छ, तर यो ठाउँ भनेर लेखेको चाहिँ रहेनछ। तिब्बतीहरूले उपत्यकाको यो कथा थाहा पाएपछि नागार्जुनको कथा बढी महत्त्व दिएर धेरै नै प्रचार प्रसार गरेर हाइलाइट गरेको पाइन्छ। नागार्जुनको गुफा र सँगै रहेको नागबोधीको गुफा हो भनेर त्यहाँ दुईटा गुफा छ। अनि तिब्बतीहरूले त्यस कथालाई आधार मानेर तिब्बतबाट उपत्यका आएपछि त्यो नागार्जुनको गुफा र नागबोधीको गुफा भ्रमण गर्ने नगर्ने कोही नहुने रहेछ। त्यही भ्रमण गर्न जाने अन्य तीर्थयात्री र पर्यटकहरूलाई चाहिँ त्यहाँ भ्रमण गर्नेहरूलाई गाइडहरूले नागार्जुनको गुफा यो हो, नागबोधीको गुफा यो हो भनेर त्यो देखाउने गरेको पाइन्छ। अब प्रसङ्ग र यो संस्कृत भाषामा लेखेको मूल ग्रन्थ चाहिँ अहिले सोधखोज गर्दा कहीँ पनि नभेटेको अवस्था थियो, तर केही श्लोक चाहिँ भेटेको थियो। यो चाहिँ विश्वव्यापी चर्चा भएको भएर हाल संस्कृतमा दुई पटक भारतमा पुनर्लेखन भएको र त्यसको अनुवाद भएको पाइन्छ। भोटमा चाहिँ डाक्टर पेमा तेन्जिङ भन्नेले त्यही विषयमा PhD गरेको र त्यो पुस्तक संस्कृत भाषामा प्रकाशन गरेको थियो। योभन्दा अघि नै अर्को एकजनाले संस्कृत भाषामा प्रकाशन गरेको थियो। त्यसमा धेरै त्रुटि भएकोले त्यस त्रुटिलाई सच्याएर टीकासहित त्यो भारतीय सरकारी विश्वविद्यालय सारनाथ विश्वविद्यालयमा तिब्बतीमा टीका गरेर संस्कृतमा त्यो सम्पादन गरेर प्रकाशनमा आएको छ। 151वटा भन्दा बढी अनुवाद यसबारे भएको छ। त्यो अध्ययन गर्दा चाहिँ सबैमा बौद्ध दर्शनको व्याख्या र विश्लेषण गरेको पाइन्छ।
खास गरी त्यही कवितालाई आधार मानेर 123वटा श्लोकमा लेखेको संस्कृत भाषालाई नेपालीमा अनुवाद गरेर नेपालका एक साधक पुण्य पराजुलीले पनि प्रकाशन गरेको छ। उहाँले चाहिँ केही तात्कालिक समयको अर्थ सहित प्रकाशमा आएको छ। मूल रूपमा 6 कुराको स्मृति गर्नुपर्छ भनेको छ। उहाँले भन्नुभए अनुसार चाहिँ हामीले सुन्ने गरेका छौँ बुद्ध, धर्म, सङ्घ तीनवटा मात्र स्मृतिमा राख्नुपर्छ भनिएकोमा त्यो कवितामा चाहिँ बुद्ध, धर्म, सङ्घ र साथै त्याग, शील र देव त्यस बेलाको अर्थ भिन्न भएको देखाएको जुन देवको बारेमा पनि स्मृतिमा राख्नुपर्छ भन्ने कुरा समेत त्यस पुस्तकमा उल्लेख गरेको र तिब्बतीय मिखम रिम्पोछेले व्याख्या गरेको भनेर त्यसमा आधारित भएर उहाँले त्यो आफ्नो पुस्तकमा समावेश गरेको देखिन्छ। सोझो अनुवाद र व्याख्या पनि समावेश गरेको छ। सबै नेपालीले नेपालीको हातमा र विदेशीमा बस्ने नेपालीहरूको हातमा पुर्याउने भन्ने उहाँको लक्ष्य रहेको छ। दीर्घ निकायको सूत्र गृह विनयी गृहस्थको अनुशासन छ जुन त्यो चाहिँ बौद्धको पालामा थियो भने उपत्यकामा पनि लोकप्रिय छ गृह विनयी। यस्तै प्रकारले चाहिँ उहाँको पुस्तकले चाहिँ हिमाली क्षेत्रमा पनि त्यसरी प्रचार गर्न भनेर यो पुस्तक प्रकाशन गरेको भनेर उहाँले भन्नुभएको छ। अब रह्यो शून्यताको कुरा गर्नु पर्यो भने नागार्जुन चाहिँ त्यो बुद्धले जुन देखाउनु भएको दर्शन छ त्यसको भिन्न केही नभइकन त्यसलाई सर्वसाधारणले बुझ्ने गरी व्याख्या गरेको। मूल रूपमा जसरी त्यो बेला अब स्थविरवाद भनेर महायान, हिनयान पनि भनिन्छ, ती यानहरूमा चाहिँ बुद्धले जस्तो गरेर आफूले बुद्धत्व प्राप्त गर्यो त्यस्तै गरेर मात्र होइन कि महायानको रूपमा गृहस्थमा रहेर राजा भएर आफ्नो कामकाज गरेर पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ भनेर सबभन्दा पहिला नागार्जुनले त्यसरी व्याख्या गर्यो। त्यसपछि आर्यदेव, असम र वसुबन्धु जस्ता आचार्यहरूले पनि थप केही सय वर्षपछि पनि महायानको व्याख्या गरेको पाइन्छ। लङ्का सूत्रलाई पनि चिनिया भाषामा अनुवाद गरेको र नागार्जुन पछि सन् 443 गुणभद्रले संस्कृतमा, 513तिर बोधिरुचिले, 700मा शिक्षानन्द भन्नेले र केही दशक अघि जापानी विद्वान सुजुकीले पनि बौद्ध दर्शन एवं नागार्जुनको व्याख्या तथा आख्यानहरूको अध्ययन गरेर ठुलो ग्रन्थ तयार गरेको थियो। लङ्का अवतार सूत्रमा चित्तले चित्तलाई कसरी देख्ने भनेर उत्तर दिने क्रममा रावणको उल्लेख गरेको पाइन्छ। त्यसमा चाहिँ शून्यता, प्रतीत्य समुत्पाद यी दुई सत्य सिद्धान्तको आधारमा समालोचनात्मक अध्ययन चाहिँ त्यो मध्यम कारिकामा उल्लेख गरेको छ। आत्मवाद वा शाश्वतवाद, इटर्नलिजम र नास्तिक एनिहिलेसनिजम को बिचको शून्यवादलाई मध्यम मार्गको रूपमा त्यस पुस्तकमा व्याख्या गरेको छ भने जसमा आत्मा ब्रह्म वा कुनै तत्त्व स्थायी, सधैँ रहिरहने, अपरिवर्तनशील र नाश नहुने धारणा शाश्वतवादमा र आत्मवाद हो भने यसमा आत्मा जन्म मरणले केही हुँदैन, क्षय हुँदैन, स्थिर, सधैँ उस्तै, ब्रह्मको रूपमा उस्तै हुने, त्यो चाहिँ म कहिले नष्ट नहुने हो, यसको आसक्ति र अहङ्कार चाहिँ दुःखको कारण बनिदिन्छ भनेर उहाँले त्यसरी व्याख्या गर्नु। अनि चार्वाकको नास्तिकता वा उच्छेदवाद भन्नाले चाहिँ मरेपछि सम्पूर्ण कुरा नष्ट हुने, केही पनि बाँकी नरहिकन समूल नष्ट हुन्छ, चेतना कर्मको फल भन्ने पनि केही नहुने, पुनर्जन्म पनि नहुने, त्यही भएर आत्मा पनि नहुने, हामीले पाएको जीवन मात्र संयोग हो भन्ने अर्थमा बुझिएकोमा यो चाहिँ अतिवाद हो। यसले नैतिक जिम्मेवारी कुनै गर्दैन, करुणा र साधनालाई मान्दैन, अनि कर्मको फल पनि विश्वास नगर्ने भनेर व्याख्या गरिएको छ। बुद्धले दिएको प्रतीत्य समुत्पाद अनात्म शून्यतालाई चाहिँ नागार्जुनले मूल मध्यमिक कारिकामा व्याख्या यसरी गरेको छ। जस अनुसार न शाश्वतो न उच्छेदो न एको नपि नानक, अर्थात् शाश्वतको पनि अस्तित्व छैन, पूर्ण रूपमा नष्ट पनि हुँदैन। यी सबै कार्य र कारणले उत्पन्न हुन्छ, विनष्ट हुन्छ, परिवर्तन हुन्छ। तर शाश्वतवादमा जस्तै रहिरहने पनि होइन, नष्ट पूर्ण रूपमा हुने पनि होइन भनिएको छ। यसको थप व्याख्या गर्नको लागि चाहिँ यी दुई अतिभन्दा भिन्न रूपमा समृद्धि र परमार्थ सत्य भनेर स्थूल रूपमा समृद्धि भन्नाले स्थूल रूपमा व्यवहारमा देखेको जस्तो हुने, हामीले आँखाले हेर्दा चाहिँ देखेको जस्तो हुने, व्यवहार चलाउनको लागि पनि हुने, तर सूक्ष्म रूपमा त्यो कुनै पनि नदेख्ने, तर सूक्ष्म रूपमा परिवर्तन भइ नै रहे पनि अनुभूति हुने भए पनि अस्तित्वमा नहुने परमार्थ सत्य हो भनेका छन्। चित्त र चित्त सन्तान पानीको धारा जस्तै अटुट रूपमा बगिरहन्छ। ध्यान गर्दा कुनै पनि वस्तु छ कि छैन भनेर, कुनै वस्तु छ छैन भनेर ध्यान गर्दा चाहिँ उहाँले एउटा उदाहरण दिएको छ। कछुवालाई लट्ठीमा झुन्ड्याएमा जस्तो देखिन्छ त्यस्तै हो। त्यसरी कछुवालाई लट्ठीमा झुन्ड्यायो भने खुट्टाले टेक्ने ठाउँ हुँदैन, खुट्टा पनि देखिँदैन, खुट्टाले टेक्ने ठाउँ भेट्दैन, खुट्टा निकाल्दा टेक्ने ठाउँ छैन, टेक्ने ठाउँ भेटिँदैन। कुनै पनि वस्तुप्रति हामीले ध्यान दृष्टिले हेऱ्यौँ भने छ भन्ने नसमातेको, छैन भन्नेलाई पनि नसमातेको, छ छैन दुवै भएको पनि नसमातेको, अनि छ छैन दुवै नभएको भन्नेलाई पनि नसमातेको, जसलाई अग्रा भनेर उहाँले भन्नुभएको छ, त्यो चाहिँ केहीमा पनि नपक्रेको गरी व्याख्या गरेको पाइन्छ। त्यस्तै गरी यसलाई थप व्याख्या गर्ने क्रममा यो चाहिँ चतुष्कोटि स्वरूपको चार कोटि वा स्थिति हो, जुन चाहिँ सुरुमा अस्ति अथवा यो वस्तु विद्यमान छ भन्नेमा मत राख्छ भने दोस्रोमा चाहिँ नास्ति, यो विद्यमान छैन भन्नेमा पनि मत राख्छ। अनि तद्दुभयम तेस्रोमा चाहिँ विद्यमान छ पनि छैन पनि भन्नेमा पनि अर्थ लगाउन सकिन्छ। अनि चौथोमा चाहिँ नो भयम, विद्यमान न छ न छैन। यसरी चार अवस्था, वस्तुको चार अवस्थाबारे व्याख्या गरेको छ। यसरी पूर्ववर्तीले प्रयोग गरेकोलाई थप व्याख्या गरेर स्पष्ट मात्र पारेकोले उहाँलाई माध्यमिक मठका आदि गुरु पनि भनिन्छ। जुनसुकै समुदाय, मनुष्य, अन्य प्राणी जगत वस्तुहरूमा धेरै राम्रो भन्ने पनि कम, धेरै नराम्रो भन्ने पनि कम सङ्ख्या हुने, तर बिचको सङ्ख्या अत्यधिक हुने। मनुष्यको समुदायमा पनि कुनै विशेषण दिनु पर्यो भने राम्रो वा नराम्रो, मनपर्ने वा मन नपर्ने, अथवा धेरै धनी अथवा धेरै गरिब, धेरै अग्लो, धेरै होचो आदिको कुरा गर्दा चाहिँ अति पनि कम हुने, अनि धेरै राम्रो अथवा धेरै धनी पनि कम हुने, धेरै नराम्रो अथवा धेरै गरिब अथवा धेरै होचो व्यक्ति पनि कम हुने, तर बिचको सङ्ख्या चाहिँ अत्यधिक हुने गरेको हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। उनले माध्यमिक कारिका कठिन र भोगविलासी जीवन बुद्धले त्याग गरेको, सम्पूर्ण जगतको सत्ता आफैमा छैन, कसैमा पनि छैन, परनिर्भरतामा छ। जस्तै चित्त आफैले चित्त देख्दैन, आँखाले आँखालाई देख्न सक्दैन, खुकुरीले आफै खुकुरीलाई काट्न सक्दैन। परमार्थ छ, चतुष्कोटि विनिर्मुक्त छ, सबै पदार्थ निरवलम्ब र निस्वभाव छन्, त्यो नै खास रूपमा शून्यता हो भनेर उहाँले व्याख्या गरिएको छ। अनि यो अभाव होइन, किनकि अभावले भावको सिर्जना गर्छ, जुन भाव निरपेक्ष हुन्छ। मलाई यो राम्रो भन्न थाल्यो भने अर्को दृष्टिकोणले अर्को व्यक्तिलाई नराम्रो हुन्छ, त्यही भाव एउटालाई राम्रो, एउटालाई नराम्रो। त्यही भएर सत्ताको निषेध मानिएको छ। यो जानेपछि सांसारिक प्रपञ्चबाट पनि मुक्त हुने भएर शून्यताको ज्ञान प्राप्त हुने र त्यो नै निर्वाण हो भन्नुभएको छ। यसको लक्षणहरूमा चाहिँ उपदेश दिन नसक्ने, यो कस्तो हुन्छ भनेर लक्षण बताउँदा चाहिँ अनि अनिर्वचनीय भएको र स्वानुभूत गम्य, आफैले अनुभूति गर्ने हो, अरूले अनुभूति गरेर देखाएर सक्दैन। त्यस्तै शान्त स्वभावरहित, प्रपञ्चरहित, अशब्द, शब्दले व्याख्या गर्न नसक्ने, अनक्षर लेखेर पनि दिन नसक्ने, निर्विकल्प अनि चित्तको दायराभन्दा माथि, इन्द्रिय र बुद्धिको पहुँचभन्दा पनि बाहिर, अतीन्द्रिय र विकल्पातीत छ। त्यही भएर तत्त्व ज्ञानले थाहा नहुने भएकोले हामीले त्यसलाई थाहा छ भनेर भ्रम सिर्जना भइरहेको यो कुरा मुक्त नभएसम्म बोध हुँदैन। यो पुद्गल नैरात्म्य, धर्म नैरात्म्य दुवै हो। पुद्गलमा अहम हटाउने, क्लेश हटाउने, अर्को चाहिँ ज्ञान हटाउने भएमा मात्र शून्यताको अनुभूति हुने हुन्छ भनेर उहाँले यसरी व्याख्या गर्नुभएको छ। जस्तो देखिन्छ त्यस्तो किन नभएको भन्ने जिज्ञासाको समाधान दर्शनशास्त्रीको रूपमा खोज गरेर नागार्जुनले थप व्याख्या गरेर शून्य भनेको केही होइन, जिरो खालीपन नकारात्मक भनेको भावना त्यो होइन, कुनै चिजमा आफै केही होइन भन्ने हो, स्वतन्त्र अस्तित्व कुनैमा पनि छैन। अनि उहाँले एउटा उदाहरण दिनुभएको छ। हामी बस्दै आएको एउटा मेच अथवा कुर्सी कुन हो भनेर देखाउन खोज्यो भने, छोएर देखाउन लाग्यो भने कि त काठमा छोएर देखाउँछ, कि त किल्लामा देखाउँछ, कि त यो यस्तो आकार हो भनेर डिजाइनमा देखाउँछ। त्यो सबै अलग गरेर हेर्दा त्यहाँ कुर्सी भन्ने कुनै अस्तित्व नै मिल्दैन। स्थायी स्वतन्त्र कुर्सी कहीँ पनि भेट्दैन, तर सबै मिलेमा मात्र त्यो कुर्सी भन्ने बन्छ। त्यही भएर त्यो कुर्सीको अस्तित्व खाली हो, त्यो शून्यता हो। यस्तै गरी सबै वस्तु, हामीले गर्ने विचार, हाम्रो भावना, हाम्रो शरीर सबै त्यही हो भनेका छन्। एक अर्कामा त्यसरी निर्भर हुने भएकोले अस्थिर र परिवर्तन हुने। अनि कसरी भनेर त्यसलाई थप व्याख्या गर्न चाहिँ डिपेन्डेन्ट ओरिजिनेसन प्रतीत्य समुत्पादले अझ बढी व्याख्या गरेको पाइन्छ। अनि यो निर्जीव, सजीव र जीव सबैमा लागू हुन्छ। हाम्रो शरीरको कोशिका लगातार बदल्दै गएको हुन्छ, मनको विचार पनि बदल्दै गएको हुन्छ, याद पनि हामीले स्मृति पनि बदल्दै गएको हुन्छ। यसले गर्दा म भन्ने पनि, मनको भावना पनि, भूतको कुरा, वर्तमानको कुरा, भविष्यको कुरा सबैमा यसरी परिवर्तन हुन्छ भन्ने लागू हुन्छ। साह्रै दुःख नै, सबै दुःख नै म र मेरोले गर्दा हो। मेरो वस्तु, मेरो भावना, मेरो सफलता अनि खुसीले मेरो खुसी अनि त्यसको ईर्ष्या र अहम रिस बढाएको हुन्छ। मेरो सुखले ममा अहम बढाउँछ, मेरो सफलता भनेर अनि ऊभन्दा म के कम भनेर ईर्ष्या बढाउँछ। त्यही तत्त्वले हमला गर्छ अनि मलाई चाहियो अनि यो मात्र मेरो हो भन्ने भ्रम सिर्जना हुन्छ। त्यो पनि स्थायी होइन, ठोस अस्तित्व कुनै पनि छैन। त्यो चाहिँ अनुभूति, यस्तो अनुभूति गर्नुपर्छ। शून्यता भनेको विद्यमान छैन, मौजुद छैन भन्ने होइन। कुर्सीमा बस्न सक्ने तर अस्तित्व छैन। यसैलाई सामृतिक सत्य वा कन्भेन्सन ट्रुथ भनेर भनिएको छ। पारमार्थिक अल्टिमेट ट्रुथ जुन चाहिँ स्वभाव शून्य भनेकोले हामीले देखिने खालि सपना जस्तै हो। हेर्दा असल लाग्ने, बिउजिँदा सत्य होइन भनेर थाहा पाएपछि झसङ्ग हुने। त्यस्तै गरी अज्ञानको निन्द्राले बिउजेपछि वा त्यसबारेको सत्य बोध भएपछि थाहा पाएपछि अनि त्यो मानेको झुट हो भनेर ज्ञात हुन्छ। त्यसैले तर्क, ध्यान, गहन अध्ययन, मनन, चिन्तन आवश्यक छ। दुःख आउने भनेको नै त्यसमा लगाव वा एट्याचमेन्टले हो। त्यो वस्तुप्रति मोह कसरी भन्दा नपाउँदा दुःख, व्यक्ति अभावमा दुःख, असफल भएमा दुःख हुने कारण त्यो स्थायी हो, ठोस हो, मेरो भन्ने भ्रमको भावनाले हो। यसको लागि स्थायी छैन, बदलिने स्वभावलाई जान्नुपर्छ। बच्चाबाट जवान हुने, बुढा हुने जस्ता नयाँ हुँदै जाने, आउने, पुरानो हुने, खिने, परिवर्तन हुने हुन्छ। तर हामी सबै यसको त्याग नगर्ने, छोड्न नसक्ने प्रवृत्ति बढ्दो हुन्छ। त्यसैले हामीले यथाभूत देख्ने, त्यसलाई स्वीकार गर्ने, जस्तो छ त्यस्तै देख्ने, जस्तो छ त्यसैमा रमाउने, जिउने, भविष्यको चिन्ता, अतीतको चिन्ता नगर्ने, सम्झने पनि होइन। कसैले बेइज्जत गर्यो भने कसैलाई बेइज्जत स्थायी होइन, बोल्यो सिद्धियो भनेर सम्झने। अस्थिर, अस्थायी, परिवर्तन, नकारात्मक भावना नगरी सकारात्मक भावनाको रूपमा लिने, क्षणिकको कार्य हो भन्ने, नपाउला, मर्ला, दुःख पाउला भन्ने डर पनि हटाउन आवश्यक छ। नपाउने भयो, असफल हुने भयो, मर्ने भयो भन्ने जति पनि हुने आफूप्रति आफूमा हुने डर छ, त्यो डर नमानेपछि डर मान्ने आइहाल्छ। त्यो डर माने पनि नमाने पनि त आइहाल्छ। त्यसैले किन डर मान्ने? यसले भित्रभित्रै आफैलाई जलाउँछ। यो गलत धारणा हो, सबै प्रवाह हो, केही क्षणको लागि मात्र हो। समुद्रको लहर जस्तै आउँछ जान्छ, यसको साहस बढाउँछ। यो एउटा स्वाभाविक प्राकृतिक स्वभाव हो भनेर बुझ्न आवश्यक छ। जागरुकता, विचार, भावना, आसपासको ध्यान राख्ने, किन आयो, किन चोट भयो, किन बढी मन पर्ने, यी सबै कुरा सुरुमा अस्थिर परिवर्तन भनेर जान्ने, परिस्थिति सहज र स्वीकार गर्ने, त्यागेर भाग्ने होइन, सामना गर्ने, सानोभन्दा सानो कुरामा पनि यही सम्झने, त्यो नै परम सत्य हो। अर्कोतर्फ जुन हामी त्यसको विपरीत जिरहेका हुन्छौँ भनेर सम्झनुपर्छ। वास्तवमा दुवै सत्यसँग सँगै जिरहेको हुन्छ, एउटा परमार्थ सत्य, अर्को झुटो सत्य, जुन हामीले सोचेको भन्दा भिन्न भएको थाहा पाउन हामीलाई आवश्यक छ। साम्यिक सत्य दिनदिनै परिवर्तन हुने, तर हामी कर्म अनुसार फल, भाषा, नियम, नैतिकता सबै सत्य हो, तर व्यवहारिक सत्य जुन जीवन चलिरहेको, यो नियम पालना भइरहेको छ। नदी पार गर्न डुङ्गा जस्तै हो, जुन पार गर्न पनि आवश्यक छ, नमरेसम्म यसको उपयोग गर्न आवश्यक छ। पारमार्थिक सत्य थाहा नभएसम्म यसको सहायक भइरहन्छ। यस बिना परम सत्य प्राप्त गर्न पनि सक्दैन। त्यही भएर यो दुईटै दुई सिक्काको पाटा हो, परमार्थ र समृद्धि सत्य। सही रूपमा देख्ने भएमा डोरी सर्प देख्ने नभई टर्चबाट सर्प होइन भनेर जाने जस्तै हुन्छ। परिवर्तन बिना यो संसार चल्दैन। जे भइरहे पनि अस्थायी हो सम्झने, साक्षी भाव राख्ने, द्रष्टा भाव राख्ने। पारमार्थिक सत्य, परम सत्य जुन स्वभाव शून्य, कोही कुनै स्वतन्त्र अस्तित्व कुनै पनि छैन। तर्क ध्यानको गहिराइमा गएमा थाहा हुन्छ। यसरी जाँदा बुद्धत्व समेत प्राप्त हुन्छ। प्रतीत्य समुत्पाद, डिपेन्डेन्ट ओरिजिनेसन अर इन्टरकनेक्टेडनेस, शून्यताको नियम हो। यो सरल र गहिरो छ। यो भएपछि यो उत्पन्न हुन्छ, यो भएपछि यो हुन्छ भन्ने कारण र परिस्थितिले उत्पन्न हुन्छ। केही न केही का आधार कारण भएकै हुन्छ। शून्यता र प्रतीत्यसमुत्पाद दुवै एकै जस्तै हो। एक अर्काप्रति निर्भरताको संसार चलेको छ। यसमा कुनै पनि तत्त्वको मात्र अभाव भएको संसार चल्दैन, नियम विपरीत हुन्छ। यसको समग्र महाभूत र ब्रह्माण्डलाई असर र प्रभाव पारेको हुन्छ। जस्तै गुलाबको फुलको अस्तित्व त्यसको बीज, जमिन, पानी, प्रकाश अनि माली अनि हजारौँ यस्ता तत्त्व छन् जुन पुरा ब्रह्माण्ड नै आवश्यक हुन्छ एउटा गुलाब फुल्नको लागि। तर त्यस गुलाबको कुनै एक बिना अस्तित्व शून्य हुन्छ, आफ्नै अस्तित्व केही पनि हुँदैन, आत्मनिर्भर छ, तर आवश्यकता सबैको छ। मेरो पनि यस्तो माता पिता, उसको पुर्खा, माटो, हावा, पानी, समाज, संस्कृति, शिक्षा, भावना, दोस्रो व्यक्तिको सम्बन्ध आदि सबै ब्रह्माण्डको प्रभाव र ब्रह्माण्डलाई प्रभाव ब्रह्माण्डले प्रभाव पारिरहेको हुन्छ। सबै एक आपसमा सम्बन्ध नोक्सान गर्नु हुँदैन, न करुणा मैत्रीको भावना जगाउँछ यसले। यसरी गुलाब जस्तै हामी पनि एक आपसमा निर्भर हुन्छौँ। त्यो हजारौँ तत्त्वको सम्मिश्रणले हामी बनेको छ। त्यो सम्मिश्रणमा एक मात्र पनि माइनस गर्यो भने यो ब्रह्माण्डलाई नै असर पर्छ भने यसबाट ज्ञान हुन्छ। यो एक अर्को असर पर्ने भएर किन दखल गर्ने भन्ने भावना आउँछ। यसरी पर्यावरणसँग पनि सम्बन्ध राख्छ।
सबै एउटै डुङ्गामा तैरिरहेका छौँ हामीहरू। दुःखको चक्र अज्ञानले भएको, त्यसको असली रूप वा स्वभाव थाहा नपाएर हो। स्थायी र स्वतन्त्र अस्तित्व छ भनेर भ्रममा नजिक हुन गएर त्यसमा लगाव हुन्छ, त्यसमा आफ्नो इच्छा पुरा गराउन खोज्छ, नपाएपछि दुःख हुने, प्रतीत समुत्पाद ठाएपछि त्यस्तो दुःख कहिले हुँदैन। त्यही भएर स्वीकार्य हुन्छ अनि शान्ति मिल्छ, कर्ममा सजग र जागरण हुने कुरा थाहा हुन्छ। सामाजिक चेतना पनि यसले दिन्छ। व्यक्ति, समाज, प्रकृति अलग होइन, यी सबै एक जीवनको अलग अलग रूप मात्र हो। सृष्टिको जान्न आवश्यक छ, त्यो जान्न आफ्नो भित्रको कुरा जान्न पहिला आवश्यक छ, त्यसपछि वास्तवमा नै यो अध्यात्म हो। अब एक दुई लाइन मात्र बाँकी छ। शून्यताको 20वटा लक्षणलाई मूल रूपमा 4 भागमा उहाँले व्याख्या गर्नुभएको छ। सत अघि नै भने जस्तो अर्को शब्द चाहिँ सत हो, असत होइन, अभाव वा भावाभाव, हो पनि होइन पनि, सेल्फ कन्ट्राडिक्टरी जुन विचित्र पनि छ, यसलाई वर्णन गर्न कठिन। अनि भावाभाव, न भाव न अभाव, होइन होइन होइन। अनि एउटा चाहिँ प्रसङ्गमा चाहिँ 14वटा यस्ता प्रश्न छन् जसको उत्तर चाहिँ दिनै सक्दैन। यो चाहिँ अव्याकृत प्रश्न हो भनिएको छ। जुन सधैँ अव्याकृत नै भइरहन्छ, त्यो व्याप्तिले सत्य साबित गर्छ। यसलाई ऋतम्बरा ज्ञान पनि भनिने रहेछ। प्रज्ञा जागृत भएर मात्र उत्तर पाउने जुन विकल्प नियमभन्दा उच्च कोटिको माथिल्लो स्तरको हुन्छ, तर्क गर्न नसक्ने, देखाउन पनि नसक्ने, तर अनुमान गर्न सक्ने, जसमा दृष्टि शून्य तर्क शून्य भएको हुन्छ, त्यो व्याप्तिले सत्य साबित गर्छ। देख्दै नदेख्नेको लागि वितर्कले काम गर्छ, तर त्यसले सिद्ध गर्न सक्दैन। जस्तै ईश्वर छ कि छैन, आत्मा छ कि छैन, मासु खानु हुन्छ कि हुँदैन आदि इत्यादि। हीनयान वास्तविकवादले बाहिरबाट देख्ने सत्य होइन, अनुमान गरेको सत्य हो भनिएको हुन्छ। दृश्यमान भएको ठाउँमा अनुमान गर्न नपर्ने स्पष्ट देखिन्छ। जस्तै सामान्यतया अनुहार हेरेर लिङ्ग छुट्याउन सकिन्छ, तर त्यो देखेको सत्य नहुन पनि सक्छ। जस्तै उदाहरण यसरी दिएको छ कि दुवै हातमध्ये एउटा हात चिसो पानीमा डुबाउने, अर्को हात चाहिँ तातो पानीमा एकछिन डुबाउने, त्यसपछि सामान्य रूपको पानीमा हामीले डुबायो भने हामीले सोचेको भन्दा उल्टो, चिसो पानीमा डुबाएको हात तातो अनुभव हुने र तातो पानीमा डुबाएको हात चिसो अनुभव हुन्छ। हामीले अनुमान गरेको हुन्छ चिसो पानीमा डुबाएपछि चिसै अनुभव हुन्छ भन्ने, तर त्यसको उल्टो सोचको हुन्छ। फेरि अदृश्यवान भएको ठाउँमा अनुमान गरेर स्पष्ट गर्न सकिने, जस्तै नदेखेको ठाउँमा आग लागि भएको छ भनेर धुवाँ आएकोले आग लागि भएको भनेर अनुमान गर्न सक्छ। प्रत्यक्ष नदेखेसम्म वा व्याप्ति वा सिद्ध नभएसम्म अनुमान गर्ने हो। यी सबै कुरा ध्यान, साधना र भावनाबाट अनुभूति हुने कुराको बोध हुने हो। यसले मार्ग निर्देश मात्र गर्ने हो। सारांशमा चिज जस्तो छ त्यस्तै देख्ने, जुन त्यसको स्वभाव छ त्यो जान्ने अनि देख्ने। आफूले चाहे जस्तो राम्रो नराम्रो सानो ठुलो भनेर नदेख्ने, प्राकृतिक स्वभाव कस्तो छ त्यस्तै देख्ने। आफ्नो इच्छा अनुसार नभई, स्थायी हो नभनी, हाम्रो योजना अनुसार नभई परिवर्तनशील छ भनेर देख्ने, जसले हामीलाई हाम्रो मनमा दुःख भनेको नै हुन दिने छैन। यसरी देख्न थाल्यो भने आफूलाई गम्भीर रूपमा नलिने, म र मेरो भन्ने चक्करमा नफस्ने, यसले अहङ्कार जन्माउँछ। यो नै हाम्रो ठुलो जेल हो। यसबाट मुक्त हुन म र मेरो भावना हटाउने जुन शाश्वत सत्य पनि छ। शरीर मन भावनाको अस्थिर हो भनेर सम्झने, यसले मन हलुका र बोझ नभएको अनुभूति दिलाउँछ। आलोचना वा अप्रशंसा मुक्त हुनुपर्छ। अरूप्रति खुल्ला र मित्रभाव र विनम्र यसले बनाउँछ। अनि यति कुरा अब धेरै व्याख्या गर्न सक्दैन, अब मैले जानेको यही हो। अनि उहाँ चाहिँ एउटा रसायन शास्त्रीको रूपमा चाहिँ अलि रहस्यमय नै कुरा छ कि सुन बनाउने सूत्र पत्ता लगाएको भनिएको छ। त्यो नालन्दा विश्वविद्यालयमा प्रयोगशाला छ, त्यसमा उहाँले चलाउने एउटा रसायन शास्त्रीको रूपमा पनि काम गरेर कसैले गर्न नसकेको पारोलाई विच्छेद गरेर पनि देखाएको भन्ने रहेको छ। एउटा कथामा त यस्तोसम्म छ कि नालन्दा विश्वविद्यालयमा हजारौँ विद्यार्थीहरू आउने जाने, अनुयायीहरू, बुद्धका अनुयायीहरू आउने जाने, अध्ययन गर्ने गरिन्छ। तिनीहरूलाई भोजनको व्यवस्था, बासको व्यवस्था गरिएको हुन्छ। त्यो गर्नलाई धेरै व्यवस्थापन गर्नु कठिन भएको हुनाले उहाँले चाहिँ सुन बनाएर त्यसबाट अनि एल्केमी पारो छुट्याउने कला देखाएर त्यसमा खर्चको व्यवस्थापन गरेको र भोजन गर्ने र बासको व्यवस्था गर्न सरल गरेको भन्ने भनाइ छ। त्यस्तै तान्त्रिक र साधकको रूपमा उहाँ चाहिँ त्यही विश्वविद्यालयमा साधना गरेर हावामा उड्न सक्ने क्षमता, अरूले नदेख्ने गरी अदृश्य हुने क्षमता भएको, अनि जादु टुनालाई चाहिँ नकारात्मक रूपमा नभएर त्यो ऊर्जालाई सही रूपमा सदुपयोग गर्न सकिन्छ भन्ने तर्क उहाँको थियो। एकचोटि चाहिँ तारा आमालाई आराधना गरेर तारासँग पनि साक्षात्कार गरेर ताराबाट पनि ज्ञान प्राप्त भएर सिद्धि प्राप्त गरेको भन्ने भनाइरहेको छ। त्यस्तै अमरत्वको मन्त्र पत्ता लगाएर जपेर अमरत्व प्राप्त गरेको, अनि नालन्दा विश्वविद्यालयमा चारैतर्फ कोही शत्रु पस्न नसक्ने भनेर ठुलो दिवार खडा गरेको र त्यसलाई टारम भन्दो रहेछ। त्यस्तै चिकित्सकको रूपमा र आयुर्वेदिकको रूपमा पनि प्रस्तुत भएको छ। मैले भनिहालेँ अमरताको औषधि बनाएको, अनि औषधि असाध्य रोगको औषधि पनि बनाएको, अनि फेरि तर्कशास्त्रीको रूपमा, तर्क शास्त्रीको रूपमा नयाँ भन्दा पनि विरोधी तर्कभित्र लुकेको प्रसङ्ग उठाएर विजय गराउने क्षमता उहाँमा थियो। यस पद्धतिलाई रिबिटब एब्जर्डिजम भन्दो रहेछ। यसरी व्यापकता भएर हरेक क्षेत्रमा व्यापक भएको अनि शङ्कराचार्यलाई समेत असर पारेको, शङ्कराचार्यले पनि उहाँको विचारलाई समय समयमा व्याख्या गरेको पाइन्छ। अनि वेदान्त द्वैतलाई पनि उहाँको विचारले असर पारेको देखिन्छ। उहाँ चाहिँ योगीको रूपमा योगाभ्यास गरेर विभिन्न चरण पार गरेर सिद्ध भएको, सिद्धको रूपमा धेरै क्रियाकलाप गरेको अनुभव उहाँको जीवनीमा पाइन्छ। उहाँ एक ज्ञानी ज्ञाता भएर सामाजिक चेतना गरेको पनि प्रचार गरेको छ। यसरी कठिन साधना, ध्यान, भावना, तपस्या, अभ्यास गरेर त्यसको अनुभव र अनुभूतिलाई बुद्ध दर्शनको माध्यमबाट व्याख्या र विश्लेषण गरेर अझ सर्वव्यापक बनाएर विश्वलाई दोस्रो बुद्धको रूपमा आफूलाई स्थापित गराएको देखिन्छ। संसारमा भएको जति पनि महायानको विकास भएको छ त्यो बुद्ध धर्मका अनुयायीका मात्र सीमित नरही जैन धर्ममा पनि विशेष महत्त्व रहेको देखिन्छ। साथै अन्य धर्ममा नागार्जुनको र उसको व्याख्याको बारेमा बहस हुने गरेको छ। त्यो व्याख्यालाई आफ्नो धर्म अनुकूल व्याख्या गरेको पनि पाइएको छ। नेपालमा विशेष गरी उपत्यकामा त यस्तो व्यापकता भयो कि अन्य धर्म र दर्शनलाई पनि बुद्ध दर्शनमा समेटिएको छ। महादेवको लिङ्ग र बुद्ध चैत्य एउटै बनाएको उदाहरण हामीले प्रत्यक्ष रूपमै काठमाडौँ उपत्यकामा धेरै देख्न सकिन्छ। हिन्दू देवदेवीहरू पनि समावेश गरेर नेपालीको संस्कृति, पूजा, जात्रापाता मनाउने गरिएको छ। यसो हुनुमा नागार्जुनको then मात्र नभएर धर्म र दर्शनको उतार चढाव भएर त्यसको लोकप्रियता वा प्रचार गर्ने हेतुले भएको छ। यसले धेरै सहिष्णु सामाजिक अनुशासनमा सकारात्मक प्रभाव परेको, झन् लोकप्रिय भएको अवस्था विद्यमान रहेको छ भने त्यस क्षेत्रमा लागेका अनुयायीहरूले गरिने अलोकप्रिय व्यवहारको कारणले हुने केही कमजोरीलाई भने अवश्य सच्याउनु पर्ने देखिन्छ। अन्तमा आज मलाई नागार्जुन र शून्यवादको बारेमा आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। यस विषयमा कुनै थप या घट गर्नु परेमा सुझाव या सल्लाह छ भने कृपया क्रमशः राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, ज्वजलपा।
हस्, हाम्रो दयारामजी निकै विस्तृत रूपमा चाहिँ नागार्जुन र शून्यवादको बारेमा चाहिँ हामीलाई धेरै कुराहरू बताउनु भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। र अलिकति यो प्रश्नहरू चाहिँ हाम्रो फोरममा खुलाउनुभन्दा अगाडि जुन यो नागार्जुनको अब विभिन्न किसिमको ऐतिहासिक कुराहरू तपाईँले बताउनु भयो होइन, कुनै अब हाम्रो नेपालमा काठमाडौँमा भएको र अरू भारतमा भएको कुराहरू, यी कुराहरूको अब एउटै ऊ त छैन पक्कै पनि होइन, यो जवाब त छैन। त्यसमा चाहिँ फरक फरक ठाउँबाट फरक फरक छ। र इभन नागार्जुनलाई चाहिँ उहाँको गुरुले हो या कसले हो चाहिँ यता साउथ इन्डियामा दक्षिण भारतमा पठाउँदाखेरि पठाएको र तमिल भाषामा पनि उहाँको चाहिँ ज्ञान रहेको भन्ने जस्तो पनि चाहिँ एउटा यो के भन्छ युट्युब भिडियोमा अनि त्यो खालि माइकको उसमा मात्र माइक्रोफोनमा मात्र कुरा गर्नेलाई के भन्छ त्यो बिर्सेँ मैले, त्यसमा थियो। अनि अर्को कुरा चाहिँ यो शून्यवादको बारेमा उहाँले नागार्जुनको व्याख्या जति पनि चाहिँ नागार्जुनबाट चाहिँ त्यसको व्याख्या भएको छ, त्यसलाई फेरि बुझाउनको लागि त्यो व्याख्यालाई पनि अब हामी साधारण व्यक्तिहरूले, साधारण मान्छेहरूले चाहिँ बुझ्न नसक्ने भएको हुनाले अहिले जुन नव्य न्याय भनेर चाहिँ भनेको छ नि, त्यसमा चाहिँ यसलाई अझ सरल तरिकाले बुझाइएको छ भन्ने सुनेको थिएँ। अनि हाम्रो यो हामीले केही समय अगाडिदेखि चाहिँ स्वामी सन्यासी पनि हुनुभयो उहाँ होइन, स्वामी राजेश्वरानन्दज्यू देवघाटमा बस्नुहुन्थ्यो त्यहाँको चाहिँ गुरुकुलमा, र पछि चाहिँ सन्यासी लिनुभयो र फेरि अहिले चाहिँ नारायणहिटीको चतुर्भुज मन्दिरमा चाहिँ हुनुहुन्छ, पीठाधीश भएर आफ्नो जिम्मेवारी सम्हालिराख्नु भएको छ। र उहाँको पिएचडीको विषय पनि यो नव्य न्याय भनेर भनेको छ। हाम्रो दयारामज्यूलाई केही थाहा छ यो नव्य न्याय र शून्यवादको बारेमा चाहिँ? जस्तै मैले सुनेको चाहिँ त्यसलाई सजिलो गरेर बुझाउनको लागि चाहिँ यो नव्य न्याय भनेर चाहिँ भनिएको छ, त्यो त्यही नै हो अथवा चाहिँ फरक केही छ? हजुरलाई केही थाहा छ?
यसबारे मलाई जानकारी छैन।
हजुर, हस्।
सुन्न चाहिँ सुनेको हो, यसबारे चाहिँ थप बुझ्न बाँकी छ।
हजुर हजुर, किनकि हाम्रो स्वामी राजेश्वरानन्दजीको पिएचडीको थेसिस भन्नुभएको थियो होइन, उहाँले नव्य न्याय, अनि यसैसँग सम्बन्धित हो कि जस्तो पनि लाग्यो। हस्, यति भन्दै म चाहिँ हाम्रो मुमुक्षु सबैजनालाई आफ्नो जिज्ञासा र प्रश्नहरू र केही त्यसमा थप सुझावहरू भएमा राख्नु हुनलाई अनुरोध गर्दछु। दिनारजी, हजुरबाट सुरु गरौँ।
हरे हरे कृष्ण। हाम्रो
अनि स्लाइड चाहिँ बन्द गर्नौँ कि यसो अलिकति
मैले बन्द गर्न खोजेको बन्द भएन।
एक्जिट यो उसमा सेयरबाट चाहिँ त्यो स्टप सेयर गर्नुभयो भने जुन सेयर गर्नुभएको छ नि तल आउँछ कि?
ए ल ल।
हजुर
हजुर, हरे कृष्ण। धेरै धेरै धन्यवाद हाम्रो दयारामजीलाई। उहाँले पुरा रिसर्च गरेर 100 पेजभन्दा बढीको ज्ञानलाई हामीलाई कति झन्डै 1 घन्टाभन्दा अलि बढी समय 60-65 मिनटमा यहाँ हामीलाई सेयर गर्नुभयो। अब त्यो 60-65 मिनटमा गरेको त उहाँको त्यो नागार्जुनको शून्यवादको फिलोसफीको बारेमा अब मैले कति ग्रहण गरेँ त्यो चाहिँ अलिकति गाह्रो कुरा छ, किनभने अस्ति पनि हाम्रो प्रतिष्ठाजीसँग कुरा हुँदा अलिकता नागार्जुनको शून्यवादको कुरा भएको थियो। त्यो उहाँले एउटा सेसनमा यसरी कुरा गरेर भ्याइने कुरा होइन, त्यो बहुतै गाह्रो छ, सूक्ष्म छ भनेर भन्नुभएको थियो। तर मलाई लागे चाहिँ के भने अब यो शून्यवाद भन्ने कुरै हाम्रो लागि चाहिँ हामी एउटा मूर्त कुरा पक्रेर गइरहेछौँ जिन्दगीमा होइन, आत्मा छ अथवा स्वर्ग छ होइन, नर्क छ, आत्मा छ भनेर मूर्त कुरा समाएर गइरहेको हामी साधकहरूलाई अमूर्त शून्यवादको कुरा गर्दाखेरि अलिकति डेफिनेटली केही न केही गाह्रो साँघुरो अप्ठ्यारो बुझ्न कठिन त भइहाल्यो। तर समष्टिमा दयारामजीले नागार्जुनको शून्यवादको कुरा गर्दाखेरि यो बुद्ध जस्तो महायानीहरूले नागार्जुनलाई दोस्रो बुद्ध किनभने बुद्धभन्दा 200-300 वर्ष, केही सय वर्ष पछाडि जन्मेको नागार्जुनले चाहिँ गौतम बुद्धकै त्यो जुन थियो त्यो फिलोसफीलाई चाहिँ अलिकति सरल तरिकाले आफ्नै ढङ्गले सायद प्रस्तुत गर्नुभयो र महायानीहरूले चाहिँ नागार्जुनलाई दोस्रो गौतम बुद्ध भनेर पूजा अर्चना, ज्ञानी होइन, अष्टसिद्धि, नवनीतिके दाता, सबै उड्न सक्ने, अजर अमर हुन सक्ने, सुन बनाउन सक्ने आदि इत्यादि कुराहरू त्यो चाहिँ अलि स्थूल रूपमै भयो। तर सूक्ष्म रूपमा जुन शून्यवादको कुरा छ त्यो गर्दाखेरि मलाई चाहिँ शून्यवादको कुरामा असाध्यै स्थूल शून्यवादको मात्रै बेसिक नलेज छ। जस्तो मौनता चाहिँ एउटा शून्यवादको पहिलो खुड्किला हो जस्तो लाग्छ, एकान्त दोस्रो खुड्किला हो र ध्यान तेस्रो खुड्किला हो। मौन, शान्त बस्ने, एकान्तमा बस्ने र ध्यान गर्ने। र अघि उहाँले म भनेको मलाई एउटा कुरा याद आयो, के भने 14वटा कुराहरूको प्रश्नको उत्तर दिन सकिँदैन, त्यो पारमिता, त्यो परम ज्ञानलाई शून्यता भन्नुभएको थियो। सांसारिक प्रपञ्चबाट म र मेरो भावना मुक्त भएपछि शून्यतामा पुगिन्छ भन्नुभएको थियो होइन। तर हामी सांसारिक रूपमा चाहिँ के भनेदेखि तपाईँले एक वर्ष मेहनत गरेर पढ्नुभयो, जहाँ जहाँ फेल हुनुभयो है शून्य, हात लाग्यो शून्य। व्यापार गर्नुभयो नोक्सान भयो, हात लाग्यो शून्य होइन। के मेहनत गर्नुभयो के पाइएन फल त्यसको भने एकदम नेगेटिभ रूपमा हात लाग्यो शून्य भन्ने गरी हामी संसारमा त्यसरी बुझिराख्या। तर आध्यात्मिक रूपमा चाहिँ शून्य भनेको त त्यो ज्ञानको पराकाष्ठ रहेछ होइन। हामीले सांसारिक रूपमा चाहिँ शून्य भनेको चाहिँ घाटा, नोक्सान, नेगेटिभिटीमा रूपमा बुझिरह। तर अब यता आध्यात्मिक रूपमा विचार गर्दा, आध्यात्मिक रूपमा चिन्तन गर्दा त्यो चाहिँ शून्य भनेको त परम ज्ञान रहेछ। शून्य भनेको त एक खालको चाहिँ भनौँ न त्यो अरहतको प्राप्त हुने अथवा मोक्षको प्राप्त हुने, अर्को शब्दमा भन्दाखेरि त्यो रहेछ भन्ने खालको अलिकति भावना बुझियो होइन। हामीले शून्यले जस्तो प्याजलाई तपाईँले छोडाउँदै जानुभयो, पत्र पत्र निकाल्नुभयो, बन्दकोपीको पत्र पत्र निकाल्नुभयो, हामीले बुझेको शून्य त त्यति मात्रै हो क्या, त्यो भित्र खोल्दै खोल्दै जानुहुन्छ केही पनि छैन, त्यो सांसारिक शून्यतै भयो त्यो। तर आध्यात्मिक शून्यताको कुरा चाहिँ योभन्दा मैले बढी भने भने त्यो सबै असत्य हुन्छ, त्यो सबै अज्ञानता हुन्छ, जुन कुरोको उत्तरै दिन सकिँदैन। आध्यात्मिक शून्यताको त कुरै थाहा छैन मलाई, यो सूक्ष्म शून्यताको कुरा अलिअलि थाहा छ। तपाईँ एकान्तमा, मौनमा, ध्यानमा बस्दाखेरि शून्यताको एउटा लेभल चाहिँ मलाई त्यति थाहा छ है। अब त्योभन्दा बढी आध्यात्मिक शून्यताको जुन नागार्जुनको शून्यताको कुरा गर्दाखेरि मैले यो यस्तो होला उस्तो होला भनेर भन्यो भने त्यो कुरा झुठो संवाद हुन्छ, त्यो चाहिँ कुरा कल्पना हुन्छ, मेरो भाषण मात्रै हुन्छ है। त्यो भएर म योभन्दा बढी भन्न चाहन्न, के भने मैले जानेको छैन भन्ने बुझ्नु जान्नु पनि एउटा अध्यात्मको एउटा ठुलो खुड्किला हो जस्तो लाग्छ कि मलाई। कतिपय कुराहरू नजानी नजानी भन्दाखेरि कस्तो हुन्छ भने मैले द्वैत र अद्वैतको कुरा गर्दाखेरि केही उदाहरणहरू प्रस्तुत गरेँ होइन, मैले के साथीहरूलाई कन्फ्युज बनाएँ, किनभने मलाई त्यो बारेमा ज्ञानै थिएन, तर मैले बोलेँ। त्यो भएर मैले जानेको छैन है, यो बारेमा मलाई थाहा छैन है भन्ने त्यो सेल्फ रियलाइज गऱ्यो भने सायद अलिकति अझै केही जान्ने मुमुक्षुता, केही त्यो बारेमा केही अझ बढी सोधखोज गर्ने चाहिँ ऊ हुन्छ कि जस्तो लाग्यो भएर अब यो नागार्जुनको शून्यतावादको जुन सूक्ष्मता छ त्यसमा म त छिर्नै सकेको छैन होइन, त्यो थाहै छैन मलाई, कति पनि थाहा छैन। अब मैले यस्तो होला उस्तो होला, अब उहाँले भन्नुभएको कुराहरूलाई फेरि दोहोऱ्याएर समय नष्ट गर्न चाहिनँ। त्यो भएर अब यो सांसारिक शून्यताको चाहिँ अलिकति थाहा छ मलाई। तपाईँ एकान्त बस्नुहोस्, मौन बस्नुहोस् र ध्यान गर्नुहोस्। त्यसले चाहिँ अब नागार्जुनले भन्न खोजेको जो शून्यता हो सायद त्यसको अलिकति नजिक पुगिन्छ कि भन्ने मेरो अनुरोध छ। यति हो। हरे कृष्ण।
हस्, धन्यवाद दिनारजी। तपाईँले जानेको छुइनँ, जान्दिनँ भनेर भन्दा भन्दा पनि धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ भन्नुभएको छ। र जुन तपाईँको चाहिँ एउटा मौन, एकान्त र ध्यानको कुरा गर्नुभएछ, वास्तवमा त्यस्तै कुराहरूले चाहिँ हामीलाई त्यो शून्यतातर्फ अथवा चाहिँ त्यसको चाहिँ प्राप्ति भनौँ न, निर्वाणतर्फ पुर्याउन मद्दत गर्छ। र दिना के अरे हाम्रो दयारामज्यूले शून्यतावादको पहिलो स्लाइड अथवा दोस्रो स्लाइडको बयान गरिराख्नु हुँदाखेरि एउटा कुरा धेरै त्यसमा त उहाँले व्याख्या गर्नुभएको थिएन, तर त्यहाँ बयान गर्ने क्रममा उहाँले यो जुन तर्कहरू छ हामीले गर्दै शून्यवादको जसरी चाहिँ, किनकि अब नागार्जुनको त सबै उसको एकदमै तार्किक कुराहरू, जस्तो कि अब कोही चाहिँ वेदान्तको चाहिँ एकदमै चाहिँ एकदम जान्ने व्यक्तिहरूसँग पनि प्रश्न गर्दाखेरि त्यो भित्र पसेर उसैलाई चाहिँ त्यही उसले जे कुरा चाहिँ सुनेको हुन्छ त्यसैबाट चाहिँ तर्क निकालेर चाहिँ प्रश्न गर्दै अझै गहिराइमा पुग्ने क्षमता भएको भनेर चाहिँ अब छ होइन। अनि दयारामजीले त्यो बयान गर्नु हुँदाखेरि कस्तो मलाई एक ठाउँमा ठ्याक्क भएको थियो कि यो तर्क गर्दाखेरि कसरी चाहिँ त्यो मतलब यो परम सत्यतिर चाहिँ परमार्थ जुन भनिएको छ त्यतातिर पुग्न मद्दत गर्छ भन्ने कुरा चाहिँ भएको थियो। दयारामजीलाई याद छ तपाईँले त्यो भन्नुभएको, जुन चाहिँ अब यो संवृत्त सत्य अथवा चाहिँ सांसारिक, त्यसलाई माया भनेर पनि यता वेदान्तको उसमा जाँदाखेरि माया पनि भनिन्छ, र अर्को चाहिँ पारमार्थिक सत्य। वेदान्तमा तिनवटा सत्य गर्छ भनिन्छ होइन, एउटा व्यावहारिक, अर्को प्रतिभाषिक र यो पारमार्थिक। र यो जुन मायामा चाहिँ व्यावहारिक र प्रतिभाषिकलाई एउटै जोडेर चाहिँ संवृत्ति सत्य भनिएको छ, र पारमार्थिक चाहिँ त्यो दुइटैमा एउटै छ भन्दाखेरि तपाईँलाई त्यो मतलब यो तर्कको उसबाट शून्यवादको उसबाट चाहिँ पारमार्थिक सत्यतिर अथवा निर्वाणतिर चाहिँ लान्छ भनेर तपाईँले अलिकति चाहिँ व्याख्या गर्नुभएको थियो, थोरै भन्नुभएको थियो, याद छ तपाईँलाई त्यो कसरी जान सक्छ भन्ने कुरा?
धन्यवाद। दिनारजीले पनि यसरी सपोर्ट गर्नुभयो। उहाँले भन्नुभएको कुरामा मलाई 100% नै सही लाग्छ। हेमन्तजीले जुन भन्नुभएको परमार्थ सत्यतिर जाने शून्यवाद भनेपछि चाहिँ त्यहाँ मैले सबभन्दा पछिल्लो स्लाइडमा त्यहाँ अलिकति कुरा भनेको थिएँ। त्यो सबै कुरा तर्कमै निर्भर हुने, त्यो तर्कको प्रयास अब सबैभन्दा पहिला सुरुमा स्थूलमा आफू ध्यान केन्द्रित गरेपछि त्यो स्थूललाई सूक्ष्म रूपमा बदल्दै टुक्रा टुक्रा पार्ने, त्यही हाम्रो अब ध्यानको समथ ध्यानबाट विपश्यना जाने भनेकै पहिला मनलाई स्थिर पार्ने अभ्यास गरिसकेपछि चाहिँ जुन कुरा मनमा आउँछ अथवा कुनै वस्तुप्रति अथवा कुनै शरीरप्रति कुनै विचारप्रति मनमा के विचार आउँछ त्यसलाई स्थूलबाट पहिला हेर्ने, अनि त्यो स्थूलबाट सूक्ष्मतातिर लैजाने, टुक्रा टुक्रा गर्दै गएपछि अनि हामीले देख्ने गरी अब अघि मेचको कुरा गरेँ मैले, अब काठ पनि देख्न सकिन्छ, किल्ला पनि देख्न सकिन्छ। अनि अब काठ देखाउन थाल्यो भने त अब त्यहाँ त अब हाम्रो अब हामीले पढे अनुसार त काठ पनि के केबाट बनेको छ, पहिला धुलो हुन्छ, अनि धुलोलाई पनि टुक्रा गर्न थाल्यो भने फेरि अणु, परमाणु अनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ भने जस्तै त्यो के हो त? अब काठ भनेर देखाएपछि त्यो काठ देखायो, यो त काठ हो भनेपछि अनि कहाँ काठ हो र, यो त अब धुलो हो भन्दै गएपछि त त्यहाँ परमार्थतिर जाने कुरा हुन्छ। एउटा बिन्दु त्यस्तो हुन्छ चाहिँ अब देखाउने न, अब त्यो शब्दले भनेर यो हो भनेर देखाउन नसक्ने कुरा त्यहाँ चाहिँ फेरि अर्को परमार्थ लुकेको हुन्छ। फेरि अब स्थूल रूपमा आँखाले देख्न नसक्ने भएपछि अनि अनुभवबाट हुने कुरा, जस्तै आँखाले देखेपछि रूप देख्यो, स्थूल रूप भयो। अनि कानले सुन्ने शब्द त अब देख्न त सक्दैन, तर कानको माध्यमले त सुन्न सक्ने भयो। अब त्यो कसरी आयो? अनि फेरि शब्दको गन्धको पनि त्यस्तै हो। त्यसरी सूक्ष्मभन्दा सूक्ष्म गर्दै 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 गएपछि अनि त्यो हामीले अनुभूति मात्र गर्न सक्ने आउँछ, अनुभूति पनि गर्न नसक्ने यस्तो परिस्थिति आउँछ। त्यसले चाहिँ अब हामीले त्यो सिकेको सुनेको कुराहरू सबै यथार्थ हो भनेर त्यो प्रज्ञाबाट देख्छ भन्ने कुरासम्म मलाई थाहा छ। त्यति हो।
हस्, धन्यवाद दयारामजी। अनि अयोध्याजी?
हस्, धन्यवाद हेमन्तजी। फेरि मलाई अब खास यो नागार्जुन बारे त्यति साह्रो ऊ छैन र अब झन् शून्यता बारे चाहिँ थाहा हुने त कुरै भएन होइन। अब तर अघि एउटा चाहिँ सुनेको थिएँ, यो के अडियो बुक, उसबाट चाहिँ उसले छोटो छोटो ऊ चाहिँ दिइरहेको हुन्छ, 45 मिनट 1 घन्टाको चाहिँ। त्यसमा चाहिँ अलिकति सुनेको थिएँ। अब यो शून्यता, अब नागार्जुनको बारेमा त दयाराम सरले चाहिँ एकदम विस्तृतमा भनिहाल्नुभयो होइन, सबै कुरा चाहिँ त्यसमा समाविष्ट छन्। शून्यतावादमा चाहिँ अघि सायद तपाईँले चाहिँ एउटा गुलाबको फुलको चाहिँ उदाहरण दिनुभएको थियो क्यारे होइन। त्यस्तै किसिमको मैले चाहिँ अघि सुनेको थिएँ। कुनै पनि चिज चाहिँ अब छ होइन, अब त्यो चिज चाहिँ आफैमा छैन वास्तवमा होइन, त्यसको चाहिँ अस्तित्व छैन। त्यो हुनको लागि अरू कुनै चाहिँ उसले चाहिँ सहयोग गरिरहेको हुन्छ अथवा त्यहाँ चाहिँ रिलेसनसिप चाहिँ भइरहेको हुन्छ। जस्तो कुनै एउटा बीज छ होइन, त्यो बीजबाट चाहिँ गुलाबको फुल बन्यो। प्रडक्ट के हो त, उत्पादन के हो त भनेर भन्दाखेरि गुलाबको फुल, हामीले चाहिँ गुलाबको फुल देख्छौँ होइन। अब त्यो गुलाबको फुल बन्नको लागि विभिन्न किसिमको एलिमेन्टहरूको चाहिँ आवश्यक पर्छ। पञ्चतत्त्व भनौँ न एक किसिमले, जमिनमा गाड्यो, त्यहाँ चाहिँ मलजल गर्यो होइन, त्यसपछि चाहिँ उम्रिन थाल्छ, त्यहाँ प्रकाश पनि चाहियो। विभिन्न किसिमका यी पञ्चतत्त्वहरू चाहिँ को सहयोगबाट त्यो गुलाबको फुल देखिन्छ। तर हामीले यसो हेर्दाखेरि चाहिँ गुलाबको फुल मात्रै देख्छौँ होइन, अथवा कुनै एउटा रुख देख्छौँ, अथवा हामी मान्छे नै भनौँ न होइन, देख्छौँ। तर त्यो चाहिँ वास्तवमा त्यो हो पनि होइन पनि होइन। त्यसैलाई नै शून्यता भनेर भनिएको छ। अघि के सत्य पनि असत्य पनि भनेर चाहिँ होइन भनेर भन्नुभएको थियो। त्यस्तै अब सत्य पनि हो, अब म मान्छे छु, तर म मान्छे चाहिँ कसरी बने र आज यो अवस्थामा कसरी आएँ भनेर भन्दाखेरि त्यहाँ चाहिँ विभिन्न पञ्चतत्त्वले नै काम गरिराखेको छ होइन। र कुनै दिन चाहिँ मेरो चाहिँ अवसान हुन्छ। म जन्मनु अगाडि पनि म थिइनँ, मृत्युपछि पनि म मेरो यो भौतिक शरीर चाहिँ रहँदैन भनेर भन्दाखेरि यो सत्य हो त? त्यसैलाई नै एक किसिमको शून्यता मानेको छ। त्यस कारण नागार्जुन के भन्छन् भनेर भन्दाखेरि शून्यता भनेर अब पूर्ण रूपमा शून्यता चाहिँ होइन, र यस्तो हो है भनेर चाहिँ एउटा रिलेसनसिप चाहिँ को रूपमा चाहिँ त्यसलाई चाहिँ भनिएको छ जस्तो लाग्छ। मैले त्यसबाट चाहिँ मैले जुन चाहिँ सुने त्यसबाट चाहिँ थाहा पाएको कुरो चाहिँ त्यही हो।
हजुर, हस्, धन्यवाद अयोध्याजी। वास्तवमा तपाईँले गुलाबको फुलको र उहाँले कुर्सी टेबलको चाहिँ उदाहरण दिनुभएको, त्यो दुइटैमा चाहिँ एउटा कार्य र कार्यकारिणी अथवा चाहिँ प्रत्युत समुत्पाद खै के हो त्यो भन्ने चाहिँ शब्द छ होइन। त्यो एउटा कारणले अर्को गर्छ भनेर चाहिँ, र कुनै पनि कुराको वस्तु पदार्थ हामी जे पनि भन्छौँ त्यो कुनै पनि नभएको चिजबाट भएको छैन, जो जे भएको छ अथवा जुन अस्तित्वमा छ त्यसैबाट चाहिँ नै बनेको छ भन्ने पनि एउटा चाहिँ एकदमै बलियो तर्क चाहिँ नागार्जुनको रहेको छ। जस्तो कि हामीले वेदको उसमा लिँदाखेरि चाहिँ अब भगवान् जुन चाहिँ अब निराकार, त्यहाँ केही पनि छैन होइन, त्यसबाट यो सम्पूर्ण सृष्टि चाहिँ भयो बनेको छ भन्ने कुरा छ। त्यसको उसमा चाहिँ अलिकति धेरै नै यो चाहिँ अगेन्स्टमा छ भनौँ न, किनकि कुनै पनि चिज वस्तु पदार्थ नभएको चिजबाट भएको कुरा बन्दैन भन्ने कुरा जुन गुलाबको फुल अथवा कुर्सीको उदाहरण दियो त्यो किसिमले दिएर। र अर्को कुरा चाहिँ यो प्रमाणको बारेमा होइन, हामीले चाहिँ यो प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण अनि यो अन्तिममा गएर शास्त्रको प्रमाणमा लिन्छौँ होइन, चार पाँच थरीको छ। र त्यो सबै कुरालाई चाहिँ नागार्जुनको यो उसले चाहिँ तर्कहरूले काटेको छ। र अघि दयारामजीले जुन उदाहरण दिनुभएको छ, हाम्रो दुईवटा हात चाहिँ एउटा हात चाहिँ तातो पानीमा डुबाउने, अर्को हात चिसो पानीमा डुबाउने र नर्मल पानीको एकछिनपछि नर्मल पानीकोमा ल्याएर डुबायो भने हाम्रो इन्द्रियहरूले जुन गर्छ नि प्रत्यक्ष प्रमाण छ नि त, एउटा हातमा तातो भइरहेछ, एउटा हातमा चिसो भइरहेछ, एउटै बाल्टिनको पानी एउटै उसमा चाहिँ एउटाबाट चाहिँ तातो अनुभव भइरहेछ, अर्कोबाट चिसो अनुभव भइरहेछ भनेपछि यो सत्य कसरी भएर भन्ने किसिमको कुराले चाहिँ त्यसरी काटेको छ। त्यस्तै उहाँले चाहिँ यो आगोलाई कहीँ धुवाँ आइराखेको छ भने आगो लागेको हुनुपर्छ। जो व्यक्तिलाई चाहिँ आगो कहिले पनि देखेको छैन उसले धुवाँ आउँदैमा चाहिँ त्यो त्यहाँ आगो हुनुपर्छ भनेर अनुमान कसरी गर्छ होइन भन्ने कुराहरू विभिन्न तरिकाले चाहिँ यो तर्कहरू काटेर यो शून्यवादको उसमा चाहिँ यसमा अलिकति चाहिँ भनौँ न अलि हामी यो सत्सङ्ग गर्दै आफूले चाहिँ सिक्दै गयो, मतलब अलि यसबारे बुझ्दै गयो भने चाहिँ निकै नै इन्ट्रेस्टिङ छ र सुन्दाखेरि अलि बुझाए जस्तो लाग्छ, अब आफूले भन्नु पऱ्यो भने सकिँदैन होइन, त्यो भन्नलाई जे सुनेको छ त्यही भन्नु पनि गाह्रो छ, त्यो किसिमको छ। र अनि अर्को एउटा कुरा चाहिँ म यहाँ सम्झेको बेला भनिहालौँ, दयारामजीले जुन यो छ छैन, छैन छ र छैन छैनको यो चारवटा कुराहरूको चाहिँ जुन गर्नुभएको थियो त्यसलाई पनि अब चतुष्कोटी भनेर चाहिँ त्यो तर्क त्यसैको आधारमा चाहिँ त्यसको गरेको छ र त्यसको व्याख्या पनि निकै राम्रो छ। हस्, धन्यवाद फेरि पनि अयोध्याजीलाई। अनि पूर्णजी हजुरको के छ यसमा अलिकति भन्नुहोला।
हस् ल, दयाराम सरले यति धेरै मेहनत गर्नुभएको छ, त्यो के अरे त्यत्रो धेरै स्लाइड्सहरू यसैको लागि तयार गर्नुभएको हो कि अब अरू अरूको क्लासलाई पनि गर्नुभएको हो है?
उहाँले दुई दिनमा तयारी गर्नुभएको, 2 दिन अगाडि मलाई फोन गरेर गर्नु पर्यो।
हिजो सुरु गरेको।
एकदम धेरै चाहिँ स्रोत सामग्रीहरू जम्मा गरेर यस्तो तयार गर्नु भएको छ। अनि मलाई चाहिँ खास गरी केही पनि सम्झना रहेन है, मैले त्यो एकदम डिप लाग्यो मलाई यो शून्यवाद होइन। अनि मैले केही पनि भ्याउ पाउन सकिनँ। एउटै कुरा चाहिँ दयाराम सरले भन्नुभएको चाहिँ यो मृत्यु पछि सब कुरा मृत्यु हुन्छ है, त्यसमा चेतना भन्ने कुरो पनि रहँदैन, केही पनि हुँदैन, मृत्युसँगै सबै कुरा नष्ट हुन्छ भनेर भन्नुभएको शून्यवादको चाहिँ त्यही भन्नुभयो जस्तो लाग्यो होइन, यो एउटा शून्यवादको सिद्धान्त चाहिँ। अनि मलाई चाहिँ त्यो भन्नुभयो जस्तो लाग्यो होइन। त्यो चाहिँ अनि चारवाकीहरूले पनि त्यो भनेको भनेपछि कतै चारवाकीहरूकै मेम्बर हो कि क्या हो, समूहमा हुनुहुन्छ कि क्या हो यो नागार्जुन भन्ने जस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ मैले सुन्ने कोसिस त गरेँ हो दुईजनाको, यो चाहिँ यो के रहेछ शून्यवाद भनेर, एउटा ओशोको, अर्को चाहिँ एचएस सिन्हा भन्नेको पनि छ नागार्जुनको शून्यवाद भनेको। मैले दुईटा भिडियो चाहिँ देखेको थिएँ। अनि ओशोको चाहिँ एकछिन सुन्ने बित्तिकै उहाँ चाहिँ दक्षिण भारतका ब्राह्मण परिवारका जुन चाहिँ नागार्जुन भनेर भन्नुभएको थियो होइन। त्यसपछि पछि पछि चाहिँ मैले सुन्ने भ्याइनँ, अनि उहाँको पनि सुन्ने भ्याएको छैन। अनि त्यसको लागि चाहिँ मलाई चाहिँ अहिले अब सरको चाहिँ शून्यवादको के हो भन्ने कुराहरूमा चाहिँ त्यति मैले भ्याउ पाउन सकिनँ, मेरो लागि टु डिप भयो, मैले अरू रिफरेन्सहरू नभए हुनाले मलाई चाहिँ त्यति थाहा भएन। त्यसैले हस्, मलाई चाहिँ अब केही होमवर्क गर्नलाई चाहिँ केही खुराकहरू पाएको जस्तो महसुस गरेको छु मैले। हजुर, हस् हस् त, धन्यवाद, धेरै मिहिनेत गर्नुभएको छ यसको लागि।
हजुर,
यो पूर्णजीले भन्नुभएको त्यो चारवाकको कुरा भनेको बेला सुन्नुभएको रहेछ। त्यो बेला चाहिँ मैले त्यो के भनेको थिएँ भने शाश्वतवाद जसले के भन्छ भने यो सम्पूर्ण स्थायी हो, कुनै पनि मर्दैन, मान्छे मर्दैन, आत्मा मर्दैन, सबै स्थायी हो, कहिले नाश हुँदैन भन्ने धारणा त्यो पनि अतिवाद हो भनेर बुद्धले भनेको हो।
हजुर।
अनि चारवाकले चाहिँ भनेको उच्छेदवाद, मरेपछि सम्पूर्ण यो केही पनि होइन, आत्मा पनि छैन, देउता पनि छैन, यो वस्तु भनेको केही पनि हुँदैन, नष्ट भएपछि नष्ट भयो भयो, आत्मा पनि हुँदैन, उसको चेतना पनि हुँदैन भनेर त्यो पनि अतिवाद भयो भनेर बुद्धले भनेको। त्यो दुई पनि होइन, त्यो दुई मध्ये बिचको के छ भनेर अनि यो शून्यवादको कुरा गर्नुभएको हो। जस्तै अब बुद्धले आफ्नै जीवनीमा तपस्या गरेको बेलामा पनि अनुभूति नै गरेर धेरै शरीरलाई दुःख कष्ट नगर्यो भने पनि त्यसबाट केही फल प्राप्त हुँदैन, त्यो पनि अतिवाद भयो। भोग विलास गरेको अब घरमा सुरुमा अब बिहा गरेर राजकुमार भएर भोग विलासको गरेर त्यसबाट पनि आफ्नो जुन मनलाई सन्तोष भएन, त्यही भएर अब बिचको बाटो अपनाउने, बिचको भन्नाले फेरि यहाँ हाम्रो राजनीतिमा एमाले बिचको बाटो भन्थ्यो। मैले अघि नै भने यो बिचको बाटो अपनाउनेहरू धेरै हुन्छन्, अति गर्ने पनि कमै हुन्छन्, अति नगर्ने पनि कम हुन्छ, बिचको चाहिँ सङ्ख्या धेरै हुन्छ। मान्छे मात्र होइन, व्यक्ति, प्राणी, यो जहाँ पनि अब धनी गरिब मध्ये बिचको भए जस्तै यो मध्यम बिन्दु मात्र हो। त्यसमा चाहिँ हामीले सामान्य रूपमा सोच्नुपर्छ, सामान्य साधारण रूपमा नै आफूले विचार गर्ने अनि त्यो सन्देशमा भएको कुरा हो कि होइन भनेर जाँच्न थाल्यो भने अनुभूति हुन थाल्छ भन्ने कुरा मुख्य सन्देश हो। धन्यवाद।
हाम्रो के अरे दयाराम सरले भने मध्यम मार्गको अलिकति सपाट जोक जस्तो के अरे एमालेलाई मध्यम मार्गी भने जस्तो अतिवाद चाहिँ घुसै नखाने अथवा अर्को अतिवाद चाहिँ एकदमै धेरै घुस खाने, एमाले चाहिँ मिलाएर ठिक्क ठिक्क खाने घुस खाने, यो मध्यम मार्गी कि एमाले वालाहरू।
होइन, एमालेहरू त बेस गरी खाने पर्यो नि
तर फेरि सबैभन्दा बढी खानेहरू नै तिनीहरू भने होइन?
यिनीहरू। अब गिरिबन्धुको त्यत्रो भप्लाकै पारेर अनि गोकर्ण
मिलाएर खानेलाई अतिवाद, मतलब मध्यम मार्गी।
आधै नखाने, अति
भप्ला।
त्यो
खाने, अलिअलि खाने,
आधै खाने, अति खाने र मिलाएर खाने।
यो भीमदेव,
होइन, मिलिजुली खाने चाहिँ, मिलिजुली खाने मध्यम मार्ग।
मिलिजुली।
यसलाई चाहिँ हाम्रो मेरो सर चाहिँ भीमदेव भट्टले चाहिँ स्पिड मनी भन्दो रहेछ कि कुनै पनि सरकारी अड्डामा काम गर्न, छिटो काम गराउनको लागि दिने पैसा स्पिड मनी रे, त्यो दिएपछि छिटो काम हुन्छ, त्यही भएर स्पिड मनी। एमालेको विरोधीहरूले भन्ने गरेको चाहिँ त्यो अब यसरी गर्छ उसरी गर्छ, तर एमालेको त्यो दस्तावेजमा के छ भने विचारहरूमध्ये पनि अतिवाद, मार्क्सवाद, अब अतिवाद हुने मार्क्सवाद लागू गर्ने चाहिँ माओसेतुङ, त्यसरी पनि देश आजको समयमा चल्दैन। अनि अब पुरै छोडेर अब भारतमा जस्तो सब छोडेर अनि पुरा प्रजातन्त्र भनेर पनि हुँदैन। बिचको बाटो नेपालमा हावापानी सुहाउँदो बहुदलीय जनवाद भनेको नै मध्यम मार्ग हो भनेर त्यहाँ दस्तावेजमा लेखेको छ। अब राजनीतिमा अब मन पर्नेले एक ठाउँ भन्छ, मन नपर्नेले एक ठाउँ भन्छ। यस्ता कुराहरू फेरि बुद्धको पालामा पनि चलिरहेछ।
ए बुद्धको
हस्, धन्यवाद
अब एमालेको नेता चाहिँ, प्रमुख नेता चाहिँ खड्गप्रसाद ओली होइन।
मार्ग चाहिँ
अब उसको दस्तावेजमा जेसुकै लेखा भए तापनि अब खड्गप्रसाद ओलीले गरेको चाहिँ जुन व्यवहार छ त्यो के हो?
अहिलेको परिस्थितिमा UML is Khadga Oli, Khadga Oli is UML भएको छ।
हजुर। अहिले
अब हामीलाई थाहा छ नि, कुनै पनि पञ्चायती व्यवस्था पनि राम्रो नराम्रो भन्ने कुरा पनि त्यसमा लाग्ने
अब यो विषयतिर बढी नजाउँ कि
ल यो पछि गरौँ होला।
व्यक्तिहरूको चरित्रले गर्दा हुने हो। त्यसमा अहिलेको परिस्थितिमा त्यहाँका समर्थन गर्ने चरित्रको कारणले हो। कुनै पनि दर्शन आफैमा नराम्रो होइन, त्यसमा अनुयायीले गर्ने। अब बुद्ध धर्ममा पनि अब अति गरेर अनि हिन्दूले लखेट्यो, फेरि हिन्दूलाई बुद्धले लखेट्यो, त्यसमा भएका अनुयायीहरूको चरित्रले गर्दा त्यस्तो भएको हो। खासमा दुवै उचित हो आफ्नो ठाउँमा, त्यही त सापेक्षवाद भयो, त्यही भएर। ल ल हुन्छ।
हजुर, हस्, धन्यवाद है।
हस् त ल, आज अलि छिटो सक्नु पाए हुन्थ्यो, सकिदिउँ।
ल, अब सक्नेतिरै आउँदैछौँ हामी।
अब भोलि चाहिँ हाम्रो 4:30 बजे उठ्ने चाहिँ मेरो कार्यक्रम छ है, त्यो भएर चाहिँ अलार्म सेट गरिसकेँ।
ए म हजुर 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 हजुर, हस्। अहिले जुन दयारामजीले भन्नुभयो यो मध्यमार्गीको उसमा मध्यमा चाहिँ बढी मानिसहरू पनि कुनै पनि विचार कुनै पनि उसमा र प्राणीहरू अरू जन्तु जनावरहरूमा पनि सबै कुरामा हुन्छ र त्यसलाई चाहिँ अब यो स्ट्याटिस्टिकल मोडलमा अथवा त्यसमा ल्याउँदाखेरि नेचुरल डिस्ट्रिब्युसन भन्छ होइन, त्यसमा पनि एक्सट्रिमहरू एकदमै थोरै हुन्छ र जुन चाहिँ बिचको हुन्छ त्यो नै बढी हुन्छ। जस्तो हाम्रो साधारण चाहिँ अब नेपालीहरूको बिचमा चाहिँ वेट लियो भने पनि अथवा हाइट नाप्यो भने पनि एक्सट्रिम हाइट हुने, पुड्को हुने पनि र बेसरी अग्लो हुने थोरै मात्र मान्छेहरू हुन्छ, बिचमा नै बढी हुन्छ होइन। त्यो किसिमको एउटा नेचुरल यो चाहिँ प्रकृतिकै स्वभाव हो भन्न मात्र मैले खोजेँ। हस्, धन्यवाद। अब समय पनि गइसकेको छ, यहाँहरूको सबैको चाहिँ आफ्नो आफ्नो विचारहरू र यो नागार्जुन र उहाँको चाहिँ शून्यवादको बारेमा जे जति चाहिँ भन्नुभयो र हाम्रो दयारामजीलाई चाहिँ धेरै धेरै धन्यवाद है। तपाईँले 2 दिनभित्रमा तयार गरेर यति धेरै चाहिँ तयारी गरेर चाहिँ हामीलाई धेरै जानकारी दिनुभएको छ। धेरै धेरै धन्यवाद, धेरै राम्रो। र अब यो कार्यक्रमको चाहिँ के भन्छौँ हामीले अब विसर्जन गर्ने क्रममा चाहिँ पुनः अयोध्याजी हजुरले चाहिँ यो के महामृत्युञ्जय मन्त्र र पुष्पाञ्जली गरेर चाहिँ समापन गरौँ होला।
हस्, धन्यवाद।
हस्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। ॐ सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वेषां पूर्णं भवतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति शान्ति।
यो माघ महिना पनि भएको हुनाले कर्पूर गौरव करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
अब
हस्, धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।
अब एउटा चाहिँ शान्ति मन्त्र चाहिँ एउटा गरौँ।
हजुर,
शान्ति पाठ है त।
हजुर।
ओम द्यौ शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, रापः शान्ति, रोषदय शान्ति, वनस्पतय शान्तिर्विश्वदेवा शान्तिर्ब्रह्म शान्ति, सर्वं शान्ति शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। हस्।
हस्, धेरै धन्यवाद।
अनि लास्टमा चाहिँ के कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
प्रकृति सकलं तस्मै नारायण।
ओम शान्ति शान्ति शान्ति। मैले सधैँ छुटाउने गरेको थिएँ, दिनारजीले चाहिँ गर्नुहुन्थ्यो, मैले सधैँ छुटाएँ, आज चाहिँ सम्झेर हस् है।
भोलिको भोलिको डिपार्चर टाइम के भोलिको टाइम?
हजुर, डिपार्चर अब भोलि चाहिँ म कहाँ 7 बजे आउँछु भन्नुभएको छ श्रीधरजी है।
अब
हुन्छ दयारामजी।
त्यसपछि एक बहादुरजी।
रेकर्डिङ बन्द गरिदिनु होला सर, रेकर्डिङ स्टप हजुर।
गरौँ।